अब हामी क्लास सुरु गर्न गइरहेका छौँ। क्लासको समयमा तपाईहरु सबैजनालाई फेरि पनि हामी हार्दिक अभिवादन गर्न चाहन्छौँ। प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। र आज तपाईहरुको माझमा फेरि पनि हामी क्लास लिएर आएका छौँ। ढिला नगरिकन हामीहरूको जीवन के को लागि दिनुपर्नेछ त डिभोसनको लागि। डिभोसन भनेको के हो? आराधना। आराधना कसको लागि दिने त? परमेश्वरको लागि। आज त्यो आराधना सबै धर्ममा लागेको मान्छेहरूले गर्छन्। हिन्दूले पनि गर्छन् आफ्नै पारामा, मुस्लिमले पनि गर्छन् आफ्नै पारामा, क्रिस्चियनका झुटा शिक्षाहरूले पनि गर्छन् आफ्नै आफ्नै पारामा। र हामीहरू चाहिँ बिब्लिकल क्रिस्चियन हौँ। हामीहरू चाहिँ के क्रिस्चियन हौँ? बिब्लिकल। बिब्लिकल भनेको अर्थोडक्स अथवा हामी बाइबलको धर्मशास्त्रलाई केन्द्रमा राखेर कुरा गर्ने मानिसहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी के त भन्दाखेरि बिब्लिकल क्रिस्चियन भनेर भन्दछ। बिब्लिकल क्रिस्चियनले प्रियजनहरू हो, तपाईँलाई म के बताउन चाहन्छु भने बिब्लिकल क्रिस्चियनले बाइबललाई व्याख्या गर्दछ सही प्रकारले। हामी क्रिस्चियन त्यस्तो हो। बिब्लिकल क्रिस्चियनले अरू कुरा संसारको कुरालाई धेरै व्याख्या गर्दैन, त बाइबलकै व्याख्या गर्न भ्याइ नभ्याइ छ हामीलाई, बाइबलकै कुरा बुझ्नलाई भ्याइ नभ्याइ छ। त्यसकारण हामी बाहिर बाइबलमा नलेखिएको कुराहरूलाई जोड दिएर हामी व्याख्या गरेर प्रवचन आदि इत्यादि गर्नतिर हामी अहिले लाग्दैनौँ, किनभने हाम्रो बाइबललाई हाम्रो धर्मशास्त्र हो, त्यसलाई हामीले केन्द्रबिन्दुमा राख्नुपर्छ। अनि त्यही कारणले गर्दा बाइबलमा तपाईँहरूलाई मैले बताउँदा पनि बाइबलकै पद बाई पद बताइराखेको हुन्छु नि, होइन? पद बाई पद बताइराखेको हुन्छु। त्यस कारणले हामीले पद बाई पद बताउँदै अगाडि बढेनौँ भने त्यसबाट हाम्रो जीवनमा डिभोसनल लाइफ हुन गाह्रो पर्छ। कारण त्यसले गर्दाखेरि हामीले डिभोसनल लाइफ जिउनको लागि के गर्नुपर्छ त भन्दाखेरि बाइबल बेस हुनुपर्छ। हाम्रो सेन्टरमा चाहिँ धर्मशास्त्र छ। धर्मशास्त्रले जे भन्छ त्यही हो हामीहरू। धर्मशास्त्रले जे भनेन त्यो थाहा छैन हामीलाई। धर्मशास्त्रले जे भनेन कनी कनी निकाल्नु पर्दैन, किनभने जे धर्मशास्त्रले भनेको छ त्यही नै हाम्रो लागि काफी छ। त्यसले गर्दाखेरि हामीहरू त्यसरी अगाडि बढ्ने हुँदाखेरि हामीहरूले प्रिचिङमा पनि हामी वास्ता गर्नुपर्दछ, बिब्लिकल हुनुपर्दछ। आमेन। त्यस्तै गरी हाम्रो जीवन पनि डिभोसनल हुनुपर्दछ भन्ने कुराहरू गर्दै थियौँ हामीहरू। त्यसै कारण आज फेरि पनि हामी के कुरा गर्दैछौँ त भन्दाखेरि डिभोसनलको कुरा हामी गर्दछौँ। डिभोसन भनेको सबै धर्मका मानिसले मन गर्दछन्। त हामी चाहिँ कस्तो हो त हामीले मनाउने डिभोसन, हामीले सिकेको डिभोसन अथवा आराधनाको कुराहरू जुन छ त्यो चाहिँ कस्तो हो त भन्ने कुराहरू हामी सिक्ने क्रममा नै छौँ। अनि त्यो सिक्ने क्रम हुँदै गर्दाखेरि आज चाहिँ हामी केमा पुगेका छौँ त भन्दाखेरि 50औं भागमा पुगेका छौँ। 50औं भाग भनेपछि आजसम्ममा 50 घन्टासम्म तपाईँले डिभोसनको बारेमा तालिम लिनुभएको छ। र 50 घन्टासम्म डिभोसनको बारेमा मात्रै सिक्न पाउने अवसर भनेको यो कुनै सेमिनार अथवा कुनै केही ठाउँमा पनि पाउँदैन। तपाईँलाई हामीले यो प्रकारको अवसरहरू जुटाइराखेका छौँ, त्यो परमेश्वरको अनुग्रहले गर्दा हो। हालेलुया। त्यसले गर्दा आजको भाग 50औं भागमा छ। कसरी त 50औं भागमा हामी छौँ। यसलाई हामीले लुकाको 6 देखि 22 लाई लिएका छौँ र यसको चाहिँ के छ भनेदेखि शीर्षक रहेको छ घृणाको फल आशिष। कसरी घृणाको फल आशिष भनेपछि यसो विचार गर्दा प्रभु येशूले संसारले सिकाउने सिद्धान्तभन्दा उल्टो सिद्धान्त सिकाउन आउनुभएको कुराहरू तपाईँलाई म यो जानकारी गराउन चाहन्छु। प्रभु येशूले संसारको कुराहरूभन्दा उल्टो उल्टो कुरा गर्नुभयो। त चाहिँ राजा हुन आएको होस् भन्दाखेरि चाहिँ म राजा त हो तर संसारको होइन। त्यस्तै गरिकन प्रभु येशूले के भन्नु भनेदेखि मान्छे संसारको नियम चाहिँ के छ, मृत्युले लान्छ, मृत्युले त लान्छ संसारको नियममा, तर म संसार अनुसार चल्दिनँ, मलाई लाँदैन। हेर्नुहोस् है कुरा। त्यस्तै गरिकन संसारले के कुरा मागिराखेको थियो भनेदेखि संसारले चाहिँ भनिराखेको थियो कि मसाया जिउका त्यौँ परमेश्वर जस्तो डरलाग्दो शक्तिको रूपमा आउँछ भनेर विचार गरिरहेको थियो। तर प्रभु येशू त्यसको उल्टो आउनुभयो। संसारले सोचेको अर्थकै थियो, परमेश्वर चाहिँ कसरी आउनुभयो त भन्दाखेरि चाहिँ एउटा डुँडमा आउनुभयो, डुँडमा आउनुभयो। त्यसले गर्दाखेरि के त भन्दाखेरि उल्टो।
फेरि पनि प्रभु येशू संसारले के भन्छ त भन्दाखेरि माथिको कुरा तल झर्छ भन्छ, झर्छ, तर मलाई त्यो नियम लाग्दैन भन्नुभयो प्रभु येशूले। उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि तलबाट माथि सुरुरु जानुभयो, त्यो गुरुत्वाकर्षणले काम गरेन प्रभु येशूलाई। त्यसकारण प्रभु येशूले भन्नुभएको हिजोको हामी कुरा गर्दाखेरि रुनेहरू हाँस्नेछन् भनेर भनिएको छ, त्यो पनि उल्टै कुरा हो। त्यस्तै गरिकन गरिबहरू धनी हुनेछन्, त्यो पनि उल्टै कुरा हो। घृणाको फल आशिष, घृणाको फल आशिष हुनेछ, त्यो पनि उल्टै कुरा हो। घृणा गर्दा नि फल कहीँ आशिष मिल्छ? घृणाको फल आशिष भनेर कसरी भन्न सकिन्छ? तर घृणाको फल आशिष हुन्छ। जो मान्छेले घृणा सहन्छ, घृणा गर्छ होइन, जो मान्छेले घृणा सहन्छ उसले आशिष पाउँछ। कसरी? जो मान्छेले घृणा सहन्छ, के को घृणा सहन्छ त भन्दा धेरै मान्छेले निन्दा गर्छन्, धेरै मान्छेले मान्छेलाई निन्दा गर्छन्। के भनेर निन्दा गर्छन् भनेदेखि चोरेको भनेर निन्दा गर्छन्, डाका हालेको भनेर निन्दा गर्छन्, ढाँटेको भनेर निन्दा गर्छन्, अनि ज्यान मारेको भनेर निन्दा गर्छन्, अनि हरेक कुरा निन्दा गर्छन् नि त। तर ती निन्दा चाहिँ साँच्चै नै तिनीहरू चाहिँ के हुन् त भन्दाखेरि दण्डनीय निन्दाहरू हुन्। र तर अर्को एउटा मात्रै प्रकारको घृणा छ, निन्दा छ, त्यो निन्दा पाउनाले आशिष पाइन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि येशूको नाउँमा तपाईँलाई कसैले घृणा गर्छ भने अब तपाईँको आशिष गर्न सुरु गर्नुहोस्, केही नभन्नुहोस् त्यो मान्छेलाई, गाली तपाईँलाई गर्नुसम्म गर्दैन यो येशूको नाममा। यो क्रिस्चियन यो के भन्छ डलरे, यो क्रिस्चियन के भन्छ सानो जातिले मान्ने, यो क्रिस्चियन गरिबले मान्ने, यो क्रिस्चियन ढोगी, यो क्रिस्चियन आमा बेचुवा, यो क्रिस्चियन बाउ बेचुवा, यो क्रिस्चियन देश बेचुवा, के के भन्छन् नि, गाई खाने, यो क्रिस्चियन के के गर्ने भन्छन् होइन। ती चाहिँ तपाईँ सुने हाँसेर सुनिरहनुहोस्, हो चाहिँ नभन्नुहोस् नि फेरि, त्यो तपाईँलाई घृणा गरेको होइन प्रियजनहरू, त्यो चाहिँ प्रभु येशूलाई घृणा गरेको हो। त्यसकारण तपाईँ के भन्नुहोस् भने गन्दै बस्नुहोस्, 1 आशिष नम्बर 2 3। त्यसमा घृणाको फल चाहिँ आशिष हुन्छ। तर घृणा सहन सकिँदैन नि, सकिन्छ? गाली सहन सकिन्छ? सकिँदैन। जसले सहन सक्दैन त्यसको आशिष गुम्यो, सोच्नुहोस् अब। त्यसैले तल हामी हेरौँ 4 नम्बर, हिजो अस्ति 1 2 3 हेरौँ हामी। 4 नम्बर 22 देखि 23 सम्मलाई हामीले घृणा गरिनेलाई आशीर्वाद मिल्छ। गरिनेलाई है, गरिनेलाई, घृणा गर्नेलाई होइन नि। फेरि यहाँ तपाईँ पढ्दाखेरि विचार गर्यो भने घृणा गरिनेलाई, जसले घृणा खान्छ अथवा जसले घृणा सुन्छ हो त्यो मान्छेले चाहिँ घृणा सहेको बापतमा आशीर्वाद पाउँछ प्रभुबाट। यहाँ 22 र 23 मा यसो भनिएको छ, धन्य तिमीहरू, धन्य तिमीहरू जब मानिसले तिमीहरूलाई मानिसको पुत्रको खातिर, हेर्नुहोस् है, मानिसको पुत्रको खातिर घृणा गर्नेछन्। यो बाहेक अरू जुनसुकै घृणा पनि के हुनेछ त भन्दा दण्डनीय हुनेछ नि। फेरि यो मानिसको पुत्रको खातिर तपाईलाई घृणा गर्नेछन्, बहिष्कार गर्नेछन् र बहिष्कार गर्नेछन्, हेर्नुहोस् है, र बहिष्कार गर्नेछन् र गिल्ला गर्नेछन्, दुष्ट ठानी तिमीहरूको नाउँलाई अपमान गर्नेछन्। ल हेर्नुहोस् है, भने त्यो दिन के गर, त्यो दिन रमाओ। रमायो भनेको के हो त भन्दा हाँस, खुसी हौ मनमा नै। अनि खुसीले मनमा नै खुसी भएर मात्रै हुँदैन, खुसीले उफ्र पनि भनेको छ, देख्ने गरी उफ्र भनेको छ। किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनकि तिमीहरूका पुर्खाले अगमवक्तालाई त्यसै गरेका थिए। तिनीहरूका पुर्खाले त्यसै गरेका थिए। अगमवक्ताहरूलाई पनि कुन चाहिँ अगमवक्ता ज्यान आफै आफै चाहिँ कालगतिले मरो र धेरै अगमवक्ताहरू कालगतिले मरेनन्, तर धेरै अगमवक्ताहरू मारिए। कुन चाहिँ प्रभुको येशूको चेला चाहिँ कालगतिले मरो र मरे, तर धेरै मरेनन्, तर धेरै जसो चाहिँ मारिए। त्यो किन त भन्दा प्रियजनहरू, यो संसारले तपाईँ र मलाई क्रिस्चियन भनेर थाहा पाएर यो क्रिस्चियन हो, यसले क्रिस्चियनलाई त्यहाँ फैलाइराखेको छ, सुसमाचार प्रचार गर्न यसरी चेला बनाइराखेको छ भन्ने थाहा पाएर इरिटेट हुने मान्छेले हामीलाई कुना कानीमा भेट्यो भने टाउकोमा रडले ट्वाङ्ग घन्टी बजाउन सक्छन्। किन सक्छन् त भन्दाखेरि, किन सक्छन् भने अरू के पनि होइन, त्यो कारण के कारण हो भनेदेखि यो संसारको शक्तिले सत्य कुरालाई पचाउन सक्दैन। प्रियजनहरू, संसारको शक्तिले सत्य कुरालाई के गर्न सक्दैन? पचाउन सक्दैन।
त्यसले गर्दाखेरि तपाईँ र हामी त सत्य बोल्छौँ। सत्य भनेको प्रभु येशूको बारेमा बोल्ने हो। सत्य बोल्छौँ भनेको प्रभु येशूको बारेमा बोल्ने हो। प्रभु येशूको बारेमा बोल्दाखेरि मान्छेलाई पचाउन गाह्रो पर्छ प्रियजनहरू हो। तर त्यो दिन चाहिँ तिमीहरू रमाओ, खुसीले पनि उफ्र भनेको छ, उफ्र। अनि किनभने यसमा आशिष पाउनेछ। अब हेर्नुहोस् है, यसमा हामी हेरौँ, मानिसहरूको घृणा सहने धन्यको हो भन्यो कि भनेन? हेर्नुहोस्, मानिसहरूको घृणा सहने धन्यको हो। जसले रोएर परमेश्वरलाई, माथि रोदनको कुरा गरेको छ नि त, एक दिन रुन्छौ तिमीहरू हाँसो हुनेछ भनेको छ नि, हो त्यहाँदेखि कनेक्सन छ हाम्रो। जसले रोएर परमप्रभुलाई खोज्छ उसलाई प्राय सबैले घृणा गर्दैनन्, तर यदि कसैले घृणा गर्यो भने धार्मिकताको लागि घृणित हुने व्यक्तिलाई परमेश्वरले इनाम दिनुहुन्छ। सुन्नुहोस् है प्रियजनहरू, यहाँ के भनेको छ भने तपाईँ धार्मिकतामा हिँड्नुभयो भने, एकदम अनुशासनमा हिँड्नुभयो भने, एकदमै नैतिकवान चरित्रवान भएर सबैलाई प्रेम गर्ने असल व्यवहार गर्दै हिँड्नुभयो भने तपाईँलाई कसैले पनि घृणा गर्दैन। कसैले, तपाईँ हिन्दू नै होस्, मुस्लिम नै होस्, क्रिस्चियन, कसैले घृणा गर्दैन। तर त्यस्तो त्यहाँ शक्ति अर्को पनि हुन्छ जसले सत्य कुरालाई पचाउन सक्दैन, ती धार्मिकताका मानिसहरूलाई आक्रमण गर्न सक्छ प्रियजनहरू। त्यसरी आक्रमण गर्यो भने चाहिँ तपाईँको के हो त भन्दा गन्नुहोस्, अब इनामहरू गन्नुहोस्। त यहाँ रोएर परमेश्वरलाई खोज्नु भनेको चाहिँ के हो त भन्दा हामीले हिजो यो कुरा गरिसकेका छौँ। अनि रोएर परमेश्वरलाई खोज्नु भनेको चाहिँ के भनेदेखि रुँदै के काठमाडौँतिर कुन ठाउँमा भक्तपुरतिर के गर्छ भने मान्छे मरेको छ भने 3 दिनमा, 7 दिनमा, 10 दिनमा के त्यहाँ चलन हुन्छ भनेदेखि गाउँभरिका मानिसहरू पर्म लगाएको हुन्छ। त्यहाँ गाउँभरिका मानिसहरू लाइन लागेर धेरैजसो महिलाहरू चाहिँ एकले अर्कालाई समातेर एकदम बेहोस होला जस्तो गरेर रोए जस्तो गरेर त्यो घरतिर जान्छन्। बाटादेखि नै रुँदै जान्छन्, उहाँ उहाँ गर्दै रुँदै जान्छन्। अनि यो चाहिँ के हो त भन्दा देखावटी रुवाई, त्यो चाहिँ चलन चल्तीको रुवाई। हाम्रो घरमा मान्छे मर्ने तिमीहरू नरोइ आउने भने जस्तो होला भनेर त्यो चलन चलाएको। तर त्यस्तो रुवाईले हुँदैन, त्यस्तो रुवाईले परमेश्वरलाई पाइँदैन खोजेको। तर रोएको भनेको चाहिँ के हो त तपाईँले हिजो बुझ्नुभयो होला। मैले पाप गरेको कारणले मैले मेरो पापको खातिर म रोएर प्रभुसँग क्षमा मागेको के। प्रभु येशूलाई क्रुसमा टाँगिनु परेको कारणले रोएको पनि होइन। फेरि त्यो पनि सम्झिनुहोस्, प्रभु येशू त हाम्रो लागि हामीलाई रुवाउन आउनुभएको होइन, हँसाउन, खुसी पार्न, नचाउन, उफार्न आउनुभएको हो। तर प्रभु येशू त्यहाँ चाहिँ के भनेदेखि के क्रुसमा टाँगिनु भयो भनेर त्यो सम्झेर मैले गर्दा तपाईँलाई मारे नि भनेर भन्नु चाहिँ पत्रुसले येशू प्रभुलाई भनेको जस्तै हो। प्रभु तपाईँलाई म कहाँ मर्न दिन्छु र, तपाईँलाई म त मर्न दिन्न, तपाईँको सट्टा बरु म मर्छु भन्दा प्रभु येशूले स्याबास स्याबास भनेर, स्याबास मेरो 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 के भन्छ चेला भनेर भनेको थियो थिएन। हट शैतान मारेको भनेको त गाली पो गरेको थियो। त्यसकारण प्रियजनहरू हो, पत्रुसले नजानिकन गरेको कुरा हामीले गर्नु हुँदैन। प्रभुलाई त हाम्रो लागि उहाँले किनिदिन, दलदलबाट फसाएको मान्छेलाई निकालिदिन आउनु भएर पनि हामीलाई किनिएर उहाँले आफ्नो बनाएर पनि म फेरि पापमै फस्न पुगेछु भनेर रोएको, म फेरि पापै, म फेरि दलदलमै फस्न पुगेछु नि भनेर टाउको ठोकेर रोएको हो। त्यसलाई चाहिँ रोएको भन्छ। हो, त्यसरी रोएर प्रभुलाई खोज्ने भनेको। रुनुको अर्थ चाहिँ मान्छे तपाईँलाई को हाम्रो थापा काजीले सिकाएको थियो, हिजो भनेको थिएँ मैले, तपाईँ खोजेर हेर्नु होला। केही लाउने पनि थिएन, ठोके नि ठोके, प्रभुलाई ठोके नि, लौ न ढ्वाङका ढ्वाङ पारे भनेर मान्छेहरू आयो। यसको कुनै यो झुटा, त्यो झुटा शिक्षा हो, त्यो गर्नु हुँदैन। त्यो त पत्रुसको कुरा हो। पत्रुसले तपाईँलाई म कहाँ मर्न दिन्छु र, अह हुँदैन, म त मर्न, तपाईँको सट्टा म मर्छु भन्ने त्यो प्रभु येशूले स्याबास त भन्दै भन्नु भएन, म मर्ने ठाउँमा त मर्छस् त भनेर भन्नुभएको थियो। शैतानको योजनामा मलाई फसाउन खोज्छस्, शैतान तेरो पछाडिबाट शैतान बोलिरहेछ, पत्रुस त बोलेको होइन भनेर प्रभुले कसो गर्नुभयो, त्यहाँ सातो लिनुभयो नि झन्नै। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि हामी रुनुको अर्थ हिजो पनि भने आज पनि भन्छु, त्यसरी हामीलाई परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि जसले रोएर प्रभुलाई खोज्छ, परमेश्वरको मार्गमा हिँड्छ, त्यही परमेश्वरको खातिर जसले तपाईँलाई घृणा गर्छ, घृणा सहनुहुन्छ, त्यो घृणा गर्ने मान्छेलाई के हुन्छ त्यतातिर अहिले हामी जाँदैनौँ, किन हामी डिभोसन प्रभुलाई कसरी खुसी पार्नेतिर जाँदैछौँ। त घृणा सहने मान्छेलाई चाहिँ परमेश्वरले इनाम दिइहाल्नुहुन्छ। हालेलुया। ख्याल राख्नुपर्ने कुरो चाहिँ के हो भने कुनै इसाई धार्मिकताको कारण बाहेक घृणित भएको छ भने घृणित भएको कारण इनाम होइन, तर त्यस्तो घृणित व्यक्ति जोसुकै भए तापनि दण्ड पाउँछ। प्रियजन हो, हेर्नुहोस् है, हेर्नुहोस् यहाँनिर फेरि पनि घृणित भएको मान्छेले दण्ड पनि पाउने रहेछ। कस्तो खालको मान्छेले चाहिँ घृणा के दण्ड पाउँछ त भन्दा जो मान्छेले बदमास गरेर घृणा गरेका छन् मान्छेले, त्यसले त दण्ड पाउँछ। प्रभु येशूले पनि दण्ड दिनुहुन्छ त्यस्तालाई। चोरेर घृणा पाएको होला, अथवा झुटो बोलेर घृणा पाएको होला, अथवा चाहिँ के भनेदेखि व्यभिचारमा फसेर घृणा गरेको होला, त्यस्तो घृणा उसले सहेको होला, चुप लाएर बसेर सहेको होला, तर त्यहाँ एक्सक्युज हुँदैन। त्यस्तो घृणाको कुरा गरेको होइन यहाँ, त्यस्तो घृणा सहने कुरा गरेको होइन। त्यो सहोस् कि नसहोस् त्योसँग मतलब हुँदैन, दण्ड उसको लागि पक्का छ। हेर्नुहोस् त प्रियजनहरू, बाइबलले भनेको जस्तो नेपालमा त छैन होइन। त्यसैले अरूले घृणा गर्ने खालको अधार्मिक काम हामीले गर्न हुँदै हुँदैन। भनेको मतलब के भनेदेखि बाइबलले के भन्छ भने त्यस्तो व्यभिचार गर्ने मान्छेहरूलाई त के गरिदिएको भए राम्रो हुन्छ, त्यस्तो पापी मानिसलाई त के गरिदिएको भए राम्रो हुन्छ भन्दाखेरि वचनले भन्छ बोरामा हाल्नु रे, बोरामा हाल्नु रे, त्यो मान्छेलाई राम्रो सर्लक्कै बोरामा हालिदिनु, बस बाबु यो बोरा ठुलो छ तिम्रो लागि भनेर। अनि जस्तो व्यभिचारको कुरा भयो, अरू पनि पापहरू त्यस्तो हुन्छ नि होइन, अनि त्यसो भए बोरामा हालिदिनु रे, बोराको मुख, बोराको चाहिँ माथिबाट राम्रोसँग मुख बन्द गरिदिनु रे। बन्द गरिदिइसकेपछि त्यो बोराको मुखमा चाहिँ के गर्नु रे, एउटा जाँतो पनि बाँधिदिनु रे। अनि त्यसपछि जाँतो सहित त्यो बोरालाई चाहिँ के गरिदिनु त, सागरमा, महासागरमा अथवा धेरै पानी भएको ठाउँमा अथवा पोखरीमा लगेर सर्लक्क डुबाइदिएर घर फर्क्यौ भनेको छ। कति राम्रो होइन? भनेपछि सबै घृणा पाउने मानिसहरूले इनाम पाउने होइन, तर एउटै मात्रै घृणा, एउटै घृणाको कारण एउटै घृणा सहनेलाई मात्रै दण्ड पाउँदैन, इनाम पाउँछ। त्यो चाहिँ के हो? मानिसको पुत्रको खातिर तिमीलाई घृणा गरेको, सुसमाचारको खातिर घृणा गरेको मानिस, त्यस्तो कुरा गरेको, त्यसले चाहिँ के गर्छ त? त्यस्तो सहने बित्तिकै उसले डिभोसन गरिराखेको परमेश्वरले सुन्नुहुन्छ। त्यसै बहिष्कृत र गाली पाउने इसाईको इनाम। बहिष्कृत जसलाई बहिष्कार गरिन्छ, जुन इसाईलाई उसले सहन्छ, गाली गरेको हुन्छ उसले सहन्छ। के को? यो येशूका अनुयायी, येशूका अनुयायी भित्र ल्याउने घृणाको पराकाष्ठ र तिनीहरूमाथि अझ खराब थुपार्ने कार्य हो। येशूले भन्नुभयो कि यसका लागि उहाँका अनुयायीको आशिष पाउनेछन्। भन्नुको मतलब के भनेदेखि जो मान्छेले मानिसको पुत्र यानि कि प्रभु येशूको खातिर, प्रभु येशूको खातिर जसले के भन्छ भनेदेखि तपाईलाई बहिष्कार गर्छ, गाली गर्छ, अथवा तपाईले गाली सहनुहुन्छ, तपाईले इनाम पाउनुहुनेछ। अब यहाँ प्रसङ्ग आयो मानिसको पुत्र भनियो। मानिसको पुत्र भनेपछि मानिसको पुत्रले उद्धार र मुक्ति दिन्छ त? दिँदैन। तर येशू चाहिँ मानिसको पुत्र भनेको के हो त? मानव जाति। अब फेरि पनि हेर्नुहोस् कि यो एउटा सिद्धान्त के छ भने पितृहरूलाई उद्धार गर्नको लागि छोरीले क्रिया बसेर हुँदैन भन्छ के हिन्दू शास्त्रमा पनि। छोरीले क्रिया बसेर, छोरीले शास्त्रमा छोरीले श्राद्ध गरेर हुँदै हुँदैन भन्छ, छोरा नै चाहिन्छ। दागबत्ती दिनदेखि लिएर सबै कुरा छोरा नै चाहिन्छ, छोराले नै श्राद्ध गर्छ। किनभने यस्तो विश्वास गरिएको छ कि छोराले चाहिँ के गर्छ भनेदेखि पितृलाई मुक्ति दिन्छ के मुक्ति गराउँछ। त्यो कुरो चाहिँ वास्तवमा कहाँबाट चुहिएर आयो, त्यो सिद्धान्त कहाँबाट आयो त भन्दा यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ मानिसको पुत्रले के गर्छ? मुक्ति दिन्छ।
हो, मानिसको पुत्रले मुक्ति दिन्छ। त प्रभु येशू चाहिँ मानिसको पुत्र हो, कुनै विशेष व्यक्तिको पुत्र होइन। उहाँ चाहिँ मानव जातिकै पुत्र भएको हुनाले अब हिन्दूमा गएर सोध्ने हो भनेदेखि चाहिँ त्यहाँ के भनेदेखि नराम्रो पुत्रहरू पनि जस्तो धुन्धुकारीको कुराहरू आउँछ। गरुड पुराणमा हेर्नुभयो भने धुन्धुकारीले गर्दा चाहिँ पितृ उद्धार हुन्छ त? हुँदैन। किन हुँदैन? त्यो त बदमास छोरा थियो, कुपुत्र थियो। पुत्रको कारणले गर्दा, कुपुत्रको श्राद्धले गर्दा पितृ पार लाग्ने होइन रहेछ। तर पितृ पार लाग्ने भनेको मुक्ति दिने हो। मुक्ति दिने भनेको त्यो शरीर त जलाइसकिएको हुन्छ, यसको आत्मालाई मुक्ति दिने हो, स्वर्ग पठाउने हो। स्वर्ग पठाउने चाहिँ छोराले नै गर्ने हो। छोराले नै गर्ने कुरा चाहिँ के भने कुपुत्रले गर्दैन, कुपुत्रले गर्न सक्दैन, सुपुत्रले गर्छ। अनि आज संसारमा तपाईँ हेर्नुहोस्, सबै बाबुआमाका छोराहरू सबै कुनै न कुनै अवस्थामा नराम्रो वातावरण, नराम्रो किसिमको बानी व्यवहार पापमै फसेका छन्। त्यसकारण उनीहरू सुपुत्र हुन सकेनन् नि त। कोही पनि कसैको पनि पुत्र सुपुत्र छैन, हेर्नुहोस्, कुपुत्रै कुपुत्र छन्, तर एउटै मात्रै सुपुत्रले चाहिँ उद्धार गर्थ्यो भनेपछि अब प्रभु येशू चाहिँ एउटै पुत्र हो जो सुपुत्र हो, त्यो सबै मानव जातिको उद्धारको लागि पुत्र हो। त्यस कारणले उहाँ प्रभु येशू आफै परमेश्वर पिता आफै के भनेदेखि अवतार लिएर मान्छेको पुत्रको रूपमा अवतार लिएर मानिसहरूलाई नै उद्धार गर्नका लागि आउनुभएको सुपुत्र हो। त्यस कारणले गर्दा यहाँ मानिसको पुत्र भनिएको छ प्रियजनहरू। त्यसले गर्दा उहाँमा यति शक्ति र अधिकार छ कि जसले प्रभु मानिसको पुत्रको खातिर घृणा सहन्छ उसले इनाम पाउँछ, उसलाई इनाम दिनुहुन्छ उहाँले। अब यहाँ हामी हेरौँ, प्रारम्भिक समयमा येशूका यी वचनहरू उहाँका अनुयायीका लागि सत्य हुन्। सत्य हुन धेरै समय लागेन। प्रारम्भिक क्रिस्चियनहरूलाई धेरै शत्रुहरूले बहिष्कार गरेको, गाली र तिनीहरूको नामलाई बदनाम गर्दै क्रिस्चियनहरूलाई विभिन्न आरोपहरू लगाइएको थियो। के के आरोप लगाइएको थियो त? मानिसहरूले एकदम घृणा गर्दथे क्रिस्चियनहरूलाई, पहिला पनि घृणा गर्थे। त्यो घृणा गर्ने जुन आत्मा छ नि प्रियजनहरू, त्यो आत्मा अहिले पनि छ जीवितै। किनभने त्यो आत्मा पहिला प्रारम्भिक समयमा जुन आत्माले आत्मा उठेर त्यो लुसिफरको आत्मा मध्येको एउटा आत्मा उठेर या निन्दाको आत्मा भयो। त्यो निन्दा उसले चाहिँ मानिसमा भित्र पस्यो कि उसले क्रिस्चियनलाई निन्दा र घृणा गर्न थालिहाल्छ। त्यो निन्दा र घृणा गर्ने चाहिँ उसले के पायो त भन्दा कुनै बहाना चाहिएको छ उसलाई, त्यो बहाना पाएको छ। हो, त्यही बहाना आज पनि जीवितै छ। त्यसकारण कसले चलाएको रहेछ त? के के बहाना छन् त? नम्बर 1 हेर्नुहोस्, क्रिस्चियनहरू नरभक्षण हुन् भन्ने कुरा आउँछ। नरभक्षण हुन् भनेको मान्छेको मासु खाने भनेर घृणा गर्छन् मान्छेले। कसरी? प्रभु भोजको अभ्यासको घोर र जानाजानी र गलत व्याख्या गरेको कारणले। प्रभु येशूले प्रभु भोजको सम्बन्धमा जसले मेरो मासु र रगत खाँदैन ऊ मेरो हुन सक्दैन भनेको कुरालाई गलत व्याख्या गरेको कारणले। किनभने प्रियजनहरू हो, बाइबल भनेको एलेगोरिकल्ली लेखेको कुरा। एलेगोरिकल भनेको के हो? अब तपाईँलाई फेरि यसको लागि छुट्टै क्लास लिउँला। एलेगोरिकल भनेको अलिकति तपाईँलाई भन्नु पर्दाखेरि यो चाहिँ के भनेदेखि आलङ्कारिक रूपमा लेखेको छ। आलङ्कारिक रूपमा लेखेको थिएन भनेदेखि त दाउदले भनेका छन्, हे प्रभु, हे प्रभु, तपाईँले मलाई आफ्नो पखेटा मुनि लुकाउनुहोस् भनेर भन्दछ। त्यो बेलामा त दाउद अलि ठुलै थियो होला त, धेरै ठुलो त थिएन, जे होस् मान्छे त हो। मान्छेलाई पनि के भन्छ भनेदेखि पखेटामा लुकाउन सक्ने कत्रो चरा रहेछ त। भनेपछि क्रिस्चियनको प्रभु त चरा रहेछ होइन त? तर वास्तवमा त्यो त आलङ्कारिक शब्द हो नि त्यहाँ। त्यसले गर्दाखेरि मानिसले बाइबललाई बुझेका छैनन्। नबुझेको कारणले गर्दाखेरि के के न के के व्याख्या गरी पठाउँछन्। अनि त्यसले गर्दाखेरि मानिसहरूले के गर्छ, नरभक्षण अथवा प्रभु मान्छेको मासु खाने जाति हो यो भनेर निन्दा गर्दछन्। किनभने त्यो चाहिँ गलत व्याख्या, अपव्याख्या गरेको कारणले गर्दा। अर्को पनि छ अनैतिकता। अनैतिकता भनेको उनीहरूले नैतिक नभएका मानिसहरू भन्छन्। किन?
साप्ताहिक प्रेम पर्व र तिनीहरूको निजी बैठकको घोर जानाजानी अथवा गलत व्याख्या गरेका हुन्छन्। त्यहाँनिर प्रेम पर्व भनेको हुन्छ। प्रेम पर्व भनेको साप्ताहिक रूपमा उनीहरू भेट्छन्, एउटा प्रेम भोज, प्रेम पर्व हैन, त्यस्तै गरिकन प्रेमिलो फेलोसिप अथवा सङ्गति भनेपछि उनीहरू एक अर्कामा प्रेमको कुरा गर्दछन् भने ए यिनीहरू त के रहेछन् त भन्दा एकले अर्कासँग डेटिङ गर्न जाने रहेछन्। डेटिङको कुरा आयो अब त्यहाँ हेर्नुहोस् है, अपव्याख्या भयो त्यहाँ। अब पहिला चाहिँ के भनेदेखि हाम्रो घरमा चाहिँ के भनेदेखि भाडामा बस्ने एकजना भाइ थियो, अनि उसले पनि भन्यो त सर चर्चमा त अनि गयो भनेदेखि त तपाईँ कसरी जान सक्नुभएको होला, हेर्नुहोस् त, अनि आफ्नै अगाडि आफ्नै श्रीमतीलाई अर्काले लगेको कसरी देख्न सक्नुहुन्छ, देख्न गाह्रो पर्दैन भनेर मलाई त्यसरी सोधेको थियो। के भनेको तपाईँले भनेर सोधेँ मैले। होइन, चर्चमा त दुईजना बुढाबुढी गएपछि छोरीहरू पनि गएपछि अनि त्यसपछि तिनीहरूलाई चर्चभित्र त जसले जसरी जता लगेर जे गरे पनि हुन्छ अरे त, अनि त्यस्तो प्रेम चाहिँ एकदम फ्री छ अरे त, अनि त्यस्तो त अनि तपाईँ कसरी सहनुहुन्छ र जानुहुन्छ, के भएको तपाईँ भनेर सोधेको थियो। भनेपछि कतिसम्म निर्घिण, कतिसम्म अनैतिक कुराहरू चाहिँ प्रचार गरेको रहेछ त भन्ने कुरा त्यो बेला मैले थाहा पाएको थिएँ। भनेपछि यो चाहिँ त्यो आत्माको काम हो, जो घृणा गर्ने आत्मा छ त्यो आत्मा गर्नेको कामले प्रेम भोज खाने, प्रेमपूर्वक बस्ने, प्रेमालाप गर्ने, प्रेमपूर्वक सङ्गति गर्ने, यी कुराहरू चाहिँ एकले अर्कालाई प्रेम गर्ने, अनि त्यसरी दाहिने हातले देब्रे हातलाई प्रेम गरे जस्तो, आफूले आफूलाई जस्तो प्रेम गरिन्छ छिमेकीलाई त्यस्तै प्रेम गर्ने। यिनीहरू त जोसँग पनि यिनीहरू त के भनेदेखि प्रेम गर्दा रहेछन्, अनि त्यो लभ गर्दा रहेछन्, यानि कि माया गर्दा रहेछन्, यिनीहरू त डेटिङमा जाँदा रहेछन्। प्रेमको पछिल्लो फल चाहिँ के हो त? डेटिङ हो नि त। कसैले केही केटाले केटीलाई माया गर्दा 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 गऱ्यो भने के हुन्छ? उनीहरू त एक्लै जान्छन्, एक्लै जाँदा के के गर्छन्, फर्केर आउँछन्, होइन र? अनि हो त्यस्तो रहेछ भनेर उनीहरू व्याख्या गर्छन् प्रियजनहरू। त्यसकारण त्यस्तो भयो भने चाहिँ के हो त भन्दाखेरि तपाईँलाई आशिष आउने कुरा हो। त्यस्तै अर्को पनि के भन्छ ऊ छ, निन्दा छ, क्रान्तिकारी कट्टरता। के हो त यो भनेको भने, किनभने तिनीहरू विश्वास गर्दछन् कि येशू फर्कनुहुन्छ र इतिहासको एक सार्वजनिक अन्त्य हुनेछ भन्छन्। भनेको मतलब के हो? क्रान्तिकारी कट्टरता भनेको प्रभु येशू आउनुहुन्छ भनेर विश्वास गर्छन्, फर्कनुहुन्छ भनेर विश्वास गर्छन्, पत्याउने नपत्याउने कुरा हो, इतिहासमै कहिले नभएको कुरा हो। अनि त्यो चाहिँ के भन्छ, यो पृथ्वी एक दिन अन्त्य भएर जान्छ भन्छन्, असम्भवै कुरा हो। यस्तो किसिमको कुरा गर्दा नि क्रान्तिकारी कट्टरता भनेपछि क्रान्तिकारी कट्टर झुट्टा व्यक्ति भनेर पनि भन्न सक्छ। क्रान्तिकारी तिनीहरू चाहिँ के भने प्रभु येशू आउँछ भनेर हेरेर बसिरहेको छ, अहिलेसम्म आएको छैन, खै त यिनीहरू बेकारमा आफ्नो समय बर्बाद गरिरहेको छ। त कट्टर एउटा नहुने नचाहिने काममा आफ्नो चाहिँ लिँडै ढिप्पी गरेर बस्ने मानिसहरू हुन्, ए यस्ता मान्छेको काम छैन भनेर घृणा गर्छन् प्रियजनहरू। अर्को पनि छ परिवार विभाजन। परिवार विभाजन चाहिँ किनभने जब एक वैवाहिक जोडी वा आमा बाबु क्रिस्चियन भए त्यहाँ परिवारमा प्राय परिवर्तन र विभाजन भएको हुन्छ। भन्नुको मतलब यो चाहिँ कतिपय कुरा सत्य हो है फेरि पनि, किनभने परिवारमा विभाजन हुन सक्छ। किनभने एउटा परिवारमा एकजनाले सुसमाचार सुन्यो, श्रीमान श्रीमती अथवा त्यो घरको छोरा र बुहारी क्रिस्चियन भए अरू भएनन् भने के हुन्छ, त्यहाँ बस्न गाह्रो हुन्छ, केही रीतिथिति मिल्दैन, आदि इत्यादि मिल्दैन, उनीहरू छुट्टै बस्न थाल्छन्। भनेपछि विभाजन आयो। अनि त्यो विभाजन चाहिँ यिनीहरूले नेगेटिभ विभाजन विचार गर्छन्, तर पोजिटिभ विचार हो त्यो, पोजिटिभ विभाजन हो त्यो। किनभने छोरा बुहारी त एक दिन त छुट्नु नै छ नि होइन, तर परिवर्तन भएर छुट्छन् उनीहरू। अनि यो कुरालाई पनि अपव्याख्या गरेर घृणा गर्दछन्। अर्को राजद्रोह, किनभने तिनीहरूले रोमन देवताहरूको सम्मान गर्दैनन्, सम्राटको उपासनामा भाग लिँदैनन्। भनेपछि के गर्दैनन् त भन्दाखेरि उनीहरूले के गर्दैनन्, राजद्रोही हुन् तिनीहरू। किनभने रोमन देवताहरूलाई पूजा गर्न जाँदैनन्, हिन्दू देवताहरूलाई पूजा गर्न जाँदैनन्, त्यस्तै गरिकन राजाको खुट्टा ढोग्न जाँदैनन्, राजालाई पूजा गर्न जाँदैनन्, अनि त्यसै राजा सम्राटको उपासना गर्दैनन्, आराधना गर्दैनन्, यस्ता पनि हुन्छन् भएर अनि घृणा गर्ने कुराहरू, यी कारणहरू, अरू धेरै कारणहरू छन्, तर मुख्य कारणहरू यो तपाईँलाई मैले बताएँ। त्यसैले गर्दाखेरि अब त्यस्तोलाई के हुन्छ त भन्दा त्यस दिन रमाओ र उफ्र।
त्यस दिन रमाओ र उफ्र भनेको छ। कुन दिन रमाओ र उफ्र? तिमीलाई जुन दिन घृणा गर्दछ मानिसहरूले, प्रियजनहरू सुन्नुहोस् है, जुन दिन तिमीलाई घृणा गर्दछ, यति घृणा गर्दा धेरै खुसी हुनु एक विरोधाभास हो। भनेको मतलब संसारले भन्छ यति साह्रो घृणा गर्दा पनि हाँसिराखेको छ, बौला भएछ। भनेको मतलब सांसारिक हिसाबमा त घृणा गरेपछि त झगडा गर्न आउनु पर्ने नि त, उभि झगडा गर्न आउँदैन, चुप लाएर बसिरहन्छ, मक्ख परेर बसिरहन्छ। के सोचेर मक्ख परेको होला पागल जस्तो बनेर मान्छेले सोच्छ, यतिको मलाई गाली गरिराखेको छु, क्रिस्चियन भएर यो गर्ने त्यो गर्ने भएर गाली गरिराखेको छु, चुप लाएर हाँसेर मक्ख परेर बसिरहेछ अम्ला भातै, के गरेको होला, साँच्चै पागल भएछ क्रिस्चियन भए। त्यही भएर क्रिस्चियन हुनु दिन्न म त छोराछोरीलाई, पागलै हुँदो रहेछ भनेर भन्दा यो चाहिँ पागल राम्रो खालको पागल हो है प्रियजनहरू। यस्तो पागलपनले चाहिँ के गर्छ त भन्दाखेरि रमाओ त्यो दिन तिमीलाई इनाम मिल्नेछ, यस्तो पागलहरूलाई इनाम मिल्नेछ प्रभुले भन्नुहुन्छ। अनि त्यसरी विरोधाभास भए पनि तैपनि यी सताएकाहरूले जस्तो सुकै सतावट परे पनि खुसी हुन्छन्, किनभने तिनीहरूको इनाम स्वर्गमा ठुलो छ। सताइएकाहरू राम्रो सङ्गतमा छन्, तिनीहरूभन्दा अघिका अगमवक्ताहरू पनि सताइएका थिए भन्ने कुरामा विश्वास गरेर ढुक्क परेर बस्छन्। मलाई यिनीहरूले सताइरहेछन् प्रभु येशूको खातिर, म क्रिस्चियन भएको कारणले मलाई सताइरहेछन् भनेपछि यही बेलामा मैले खुसी हुनुपर्ने, योभन्दा खुसी अर्को कहिले सुन्न पाइन्छ र, ल खुसी हुनु पर्यो भनेर ऊ खुसी, किनभने इनाम चाहिँ स्वर्गमा प्रभुले त्यस्तो मान्छेलाई ठुलो दिनुभएको छ, सताइएकाहरूलाई ठुलो दिनुहुनेछ जसले सताइएको सहेर बसेका हुन्छन्। त्यस्तै किनभने अगमवक्ताहरूलाई पनि सताएर मारिएको थियो भन्ने कुरामा विश्वास गरेर ढुक्क परेर बस्छन् प्रियजनहरू हो। यति गर्दा गर्दा परमेश्वरलाई, यति गर्ने मान्छे परमेश्वरलाई असाध्यै मनपर्छ। अनि उसले जो गर्दछ त्यो चाहिँ उसको के परमेश्वरको डिभोसन भइराखेको हुन्छ, आराधना भइरहेको हुन्छ, परमेश्वर मक्ख खुसी भइरहनु भएको हुन्छ। किनभने हाम्रो डिभोसनको मुख्य उद्देश्य चाहिँ परमेश्वरलाई खुसी पार्ने होइन र, हो नि? यसरी खुसी भइरहेछ। अब यहाँ तपाईँलाई केही उदाहरणहरू दिन्छु है त। ट्र्याप भन्ने एकजना मानिसले, ट्र्यापले केही पुरुषहरूको नाम दिएका छन् जसले वास्तवमा सतावट हुँदा हर्षित र आनन्दको लागि उफ्रेका थिए। यस्ता मानिसहरू पनि त्यहाँ छन्, पाइएको छ, जुन मानिसहरूले चाहिँ के पाएका थिए त भन्दाखेरि सतावट पाएका थिए, भयङ्कर सतावट पाएका थिए। त्यो सतावटको घोषणा उनीहरूमाथि गर्दा ती मानिसहरू खुसीले नाचेर उफ्रेर हैरान भएको थियो। संसारले हेर्दा पुरै पागल, पुरै पागल। त कसरी त को को हुन् त तिनीहरू, हेर्नुहोस् है कसरी पागल भएका छन्। जर्ज रोपर भन्ने मान्छे थिए, उनले के गरे, खुसीले उफ्रिँदै खम्बामा आएर आफूलाई जलाउनको लागि तयार पारेको खम्बालाई साथीलाई जस्तै अँगालो हारेका थिए। ल अब हेर्नुहोस् है के गरेका थिए अरे कसले त भन्दाखेरि एकजना मान्छे छन्, इतिहास तपाईँ पल्टाउनुहोस्, जर्ज रोपर भन्ने एकजना मान्छे छन्। उनले इसाई भएको कारणले गर्दाखेरि उनलाई त्यहाँको सरकारले अब चाहिँ मृत्युदण्ड दिने भयो। मृत्युदण्ड दिने भयो। अनि उसलाई के भन्छ जलाउनको लागि के भनेदेखि यो पुरा काठ दारुहरू तयार गरेको छ, बिचमा खाँबो बाँधेर, नत्र भाग्ला नि त, बाँधेर त जलाउनु पर्यो त। अनि खाँबोमा बाँधेर जलाउनको लागि त्यो आगोमा बाल्नको लागि पुरै तयार परेको छ। उसलाई बोलाए अनि ऊ खुसी साथ अनि नाच्दै नाच्दै उफ्रिँदै खुसी हुँदै आयो। मानिले उसले कुनै ठुलै चाहिँ इनाम पाइराखेको छ, मानिले उसले कुनै ठुलो पगरी यानि के भन्छ अहिले राजा महाराजाले दिने के अरे मुकुट अथवा पदक पाइरहेछ, के भन्छ गोर्खा दक्षिण बाउ पाइरहेछ, हो त्यस्तो गरेर दोर्खा पुरा हातभरि पैसा पाइरहेछ। त्यस्तो गरेर ऊ त खुसी हुँदै उफ्रिँदै मलाई किन लिन आउनु पर्थ्यो र म आफै आउँछु नि भनेर खुसीले उफ्रिँदै आइरहेछ। र आएर के गर्छ, मलाई जलाउनको लागि बाँध्ने खम्बा यही होइन भन्छ अनि जान्छ। अनि त्यसपछि उफ्रिँदै जान्छ अनि आफूलाई जलाउनको लागि तयार पारेको खम्बालाई साथीलाई जस्तै अँगालो मार्छ। अनि त्यसपछि आएर त्यस्तो गरेपछि मान्छेहरू के भन्छ त पागल भएछन् भन्छन्। अनि यो चाहिँ के हो त भन्दाखेरि उसलाई थाहा छ नि मेरो स्वर्गमा अब मेरो ठुलो इनाम, म अब मेरो थाई घरमा जान लागेको छु, यिनीहरूले मलाई प्लेन चढाएर पठाउन लागेका छन्। जस्तो अब हामी अमेरिका जान लाग्यो भनेदेखि हामीलाई आफ्नो मान्छेले माला लगाइदिएर एयरपोर्टमा पुर्याउन जान्छन् नि, होइन? हो, त्यस्तै उसले फिलिङ गरिरहेछ के। अनि अब म चाहिँ अमेरिका जाने भए, डलर कमाउने भए, यहाँ गर्ने भए, त्यहाँ गर्ने भए भने जस्तै उसलाई मजा भइरहेको छ। त्यस्तो किसिमको के भनेदेखि चाहिँ सतावट र घृणामा खुसी हुने, प्रभु येशूको खातिर त्यसरी सतावट र घृणा पाउँदाखेरि खुसी हुने मानिसहरूको कस्तो हृदय होला, तपाईँ आफू विचार गर्नुहोस् त। त्यस्तै अर्को पनि छ एकजना डाक्टर टेलर भन्ने छ। डाक्टर टेलरले आफ्नो मृत्युदण्डको घडीमा नाच्दै उफ्रँदै आएका थिए र उसलाई कस्तो छ भनी मान्छेले सोधेका थिए। मान्छेलाई के छ हालखबर भनेर नाच्दै उफ्रिँदै आउँछ, मार्नको लागि मृत्युदण्डको लागि तयार गरेको छ ठाउँ, नाच्दै उफ्रिँदै आइरहेछ। मान्छेले सोध्छन् के छ तपाईँ हालखबर भनेर सोद्धा के भन्छ, परमेश्वरको महिमा भएको होस्, अहिलेको लागि म लगभग मेरो स्थायी घरमा जानको लागि तयार भएको छु, केही छिनपछि म मेरो बुबाको घरमा हुनेछु। ल हेर्नुहोस् के भनेको होला यो। यस्तो नाच्दै कराउँदै उफ्रिँदै खुसी हुँदै अब मान्छेले सोध्छन् हजुर तिमीलाई के छ नि अब किन नाचेको उफ्रेको यसरी मर्न आउँदाखेरि पनि भने कहाँ मर्न आउनु, मलाई त तपाईँहरूले अब प्लेन चढाएर माथि पठाउँदै हुनुहुन्छ, मेरो घरमा म कति डेरामा बसिरहनु, दिक्क लागिसक्यो डेरामा, डेरावालाले घरवालाले किचकिच गरेर हैरान छ, म त मेरै घरमा जान्छु, मेरो पिता हुनुहुन्छ त्यहाँ, म पिताको घरमा जान्छु, थाई घरमा जान्छु, मलाई अब त्यहाँ जान म तयार भएर आएको छु, सबै टकटुक पारेर लुगा कपडा सबै लगाएर आएको छु, अब म एकछिनपछि म जान्छु, अनि तपाईँलाई बाई बाई गर्न आएको म, ओके मेरो बुवाको घरमा म एकछिनपछि हुनेछु भन्दाखेरि तपाईँले के भन्नुहुन्छ त्यो मान्छेलाई? पागल भन्नुहुन्न? कस्तो पागलपन हो त, कति साह्रो समर्पित व्यक्ति हो त त्यो परमेश्वरमा। हालेलुया। त्यस्तो अर्को छ लरेन्स सान्डर्स भन्ने एकजना मान्छे छ, जसले हँसिलो अनुहारको साथ आफ्नो मृत्युदण्डको खम्बालाई अँगाले र त्यसलाई चुम्बन गरेका थिए। ल हेर्नुहोस् है, अर्को पनि त्यस्तै आगो लगाउने कुराहरू थियो, अनि त्यो खम्बामा बाँधेर अनि त्यसपछि आएर उनले के गरे त भन्दा मृत्युदण्डमा बाँध्ने जुन खम्बा छ त्यसलाई अँगालो मारे, चुम्बन गरे। चुम्बन गरे भनेपछि कति साह्रो ऊ चाहिँ थाई घरमा जानको लागि एकदम खुसी छ भन्ने कुराहरू चाहिँ यसबाट पाउँछ। त्यसैले ख्रीष्टको क्रुसलाई स्वागत छ, अनन्त जीवनलाई स्वागत छ भनी ठुलो स्वरमा उनले घोषणा गरेका थिए। के भनेका थिए रे? के भनेका थिए? ख्रीष्टको क्रुसलाई स्वागत छ, अनन्त जीवनलाई स्वागत छ भनी ठुलो स्वरमा घोषणा गरेका थिए। आज नेपालमा सुसमाचार त्यसै सजिलोसँग आएको होइन, परमेश्वरको वचन रगतै रगतमा लेपिएर आएको छ। हेर्नुहोस् त कति रगत पोतिएको छ। उसले घोषणा गरेको छ कि ख्रीष्टको क्रुसलाई स्वागत छ, अनन्त जीवनलाई स्वागत छ भनेर सबै धेरै मानिसलाई ठुलो स्वरले जल्नुभन्दा अगाडि उसले अन्तिम शब्द यसरी बोलिदिएपछि मानिसहरूको हृदयमा सियोले घोचे जस्तो स्वाट्ट घोच्यो। ओहो, ज्यानभन्दा ठुलो त यसो रहेछ, केही समथिङ त्यहाँ केही छ र त यसो गर्छ त यसले भनेर अनि मानिसहरू वार वार्ती क्रिस्चियन भएका थिए प्रियजनहरू। त्यस कारणले गर्दाखेरि ती व्यक्तिको जीवन डिभोसनल लाइफ हो। ती व्यक्तिको हुन त हामी पनि मर्न जानुपर्छ भनेको होइन, तर बेला मौका आयो भनेदेखि हामी जेल पस्नु परे तापनि के गर्नु, मान्छेहरू जयमसी भन्न त बजारमा गाह्रो मान्दा रहेछन्। मान्छेहरूले क्रिस्चियनले क्रिस्चियनलाई जयमसी भन्न गाह्रो मानिरहेछ भन्दैनन् भने कस्तो किसिमको चाहिँ के भनेदेखि के नाम भनेदेखि समर्पण त हो। हिन्दूहरूले चाहिँ ऊ परबाट देख्यो भने जय शम्भो भनेर कराउँछ, वरदेखि परसम्म कराउँछ, अन्त उसलाई त त्यो इज्जत आइरहेछ। हामीलाई चाहिँ जय मसी भनेर ऊ पर पास्टर अथवा विश्वासी देख्दा वरबाट जय मसी भन्न नहुने, गाह्रो हुने। अनि त्यो के भन्छ भन्न त पर्यो, अनि सरासर नजिकै आउँछ, उसले नि भन्दैन, उसले नि भन्दैन है त। अनि उसलाई पनि लाज, उसलाई पनि लाज भइरहेछ, किनभने मान्छे बिचमा छन् नि त बजार। अनि त्यसरी sir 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 नजिकै आउँछ र यस्तो नजिकै आएर हात मिलाएर जय मसी सन्चै हुनुहुन्छ पास्टर बा भन्छ। अनि त्यसपछि त्यो अब विचार गर्नुहोस्, त्यो कुरा छोडिदिनुहोस्, परैदेखि भनिदिनुहोस् जय मसी, के हुन्छ?
डराउनु पर्दैन। ल हेर्नुहोस् त, यहाँ आगोमा जाने मानिसहरू त कस्तो खुसी भएर जान्छ भने हामी चाहिँ किन त्यसरी लत्रिने प्रियजनहरू हो। त्यस कारणले गर्दा हामीहरू त त्यसो गर्यौँ भने हाम्रो जीवनबाट परमेश्वरको महिमा हुँदैन, डिभोसनल हुँदैन। त्यसकारण हामीले असाध्यै होसियारी हुनुपर्दछ भन्ने कुराहरू हामीले यो पहिलो पोइन्टबाट के कुरा बुझ्यौँ त? चौथोबाट भन्नु पर्यो, माथिबाट हेर्दा घृणा गरिनेलाई आशीर्वाद दिने रहेछ, होइन त? घृणा सहनुपर्छ, जति मानिसले घृणा गर्नु छ येशूको खातिर घृणा। अर्को छ पाँचौँमा हामीले 24 देखि 26 सम्म छ अनौठो दुःख। अब चाहिँ अनौठो दुःख पाउँछ है कोही मान्छेले। अब अघिको ठिक विपरीत छ यहाँ हेर्नुहोस् है, 24 देखि 26 मा के भनेको छ, तर धिक्कार तिमी धनीहरू, किनभने तिमीहरूले आफ्नो सुख चैन पाइसकेका छौ। धिक्कार तिमी अहिले तृप्त भएकाहरू, किनभने तिमीहरू भोकाउने छौ। धिक्कार तिमी अहिले हाँस्नेहरू, किनभने तिमीहरू शोक गर्ने र रुने छौ। धिक्कार तिमीहरूलाई जब सबै मानिसहरूले तिमीहरूको प्रशंसा गर्नेछन्, किनभने यसरी नै तिमीहरूका पुर्खाले झुट्टा अगमवक्ताहरूलाई गरेथे। प्रियजनहरू हो, यो कुराहरू हेर्नुहोस् त, तपाईँले के विचार गर्नुहोस्, यो विचार गर्नुहोस्। त्यही भएर म यहाँ कतिपटक भन्छु, यो गुरुबालाई क्लासको लागि स्वागत छ, ताली बजाउनु, त्यो ताली साली बजाउने काम नगर न भन्छु, यिनीहरूले बिर्सिहाल्छन्, बजाउनु भनिहाल्छन्, कति भन्छु। तर पनि एउटा आफ्नो स्वभाव छ नि होइन। तर चाहिँ धिक्कार हो ती धनी धनी हुँ भनेर मक्ख पर्ने मस्ती पैसा चलाउनेहरूलाई, किनभने पछि उनीहरू के हुनेछन् त भन्दा दुःख पाउनेछन्, किनभने भएभरको सुख चाहिँ त यिनीहरूले भोगिसकेका छन् नि, डबल कहाँ मिल्छ। त्यस्तै गरिकन तृप्त भएका धन्न जे पाए त्यही खान पाएका छन्, केही घटी कमी छैन भने पछि उनीहरू भोकाउनेछन्। त्यस्तै गरिकन हाँस्नेहरू रुनेछन्। त्यस्तै गरिकन मानिसहरूले जुन प्रशंसा गर्नेहरूले पछि गएर के हुन्छ, बेइज्जती हुनेछ। त्यही भएर जता जता आउने खादा लगाइदिन्छ, मलाई चाहिँ खादा लगाउँदाखेरि भित्र मनमा चिसो पस्छ, मनमा फेरि अब काँधमा थापौँ भने पनि अप्ठ्यारो, फेरि सबै त्यहाँ हुन्छ, के हो के हो प्रभु, मलाई त यो म त के हो के हो भन्छु। अनि एकछिनपछि फुकालेर कहाँ राखौँ कहाँ राखौँ हुन्छ, गाह्रो परेको जस्तो हुन्छ। अनि केही नगर्नु, जस्ट एउटा साथीभाइ जस्तो हो नि होइन, केही गर्नु पर्दैन खासमा। त्यसैले गर्दा धिक्कार तिमीहरूलाई जब सबै मानिसहरूले तिमीहरूको प्रशंसा गर्नेछन्, ओहो हाम्रो गुरुबाले प्रचार गरेको कस्तो राम्रो, ओहो हाम्रो गुरुबाको तालु कस्तो खुइलेको कस्तो राम्रो, ओहो हाम्रो चाहिँ यस्तो राम्रो, ओहो प्रचार गरेको के भन्छ प्रार्थना गरेको गुरुबाले प्रार्थना गरेको ठ्याक्कै भयो। यो मक्ख पार्ने कामहरू जुन हुन्छ नि, त्यो चाहिँ खासमा भन्ने हो भने पछिको लागि प्रत्युत्पादक हुन्छ कि पछिको लागि घाटा हो त्यो। अहिले चाहिँ यसो मक्ख परे मात्रै हो, यो अहिले त नाक चाहिँ के भनेदेखि यसो फुलाउने मात्रै हो, पछि त खत्तम हो नि, त्यसले पछि त बेइज्जत हुन्छ, राम्रो हुँदैन, इनाम पाउँदैन भनेर त्यो विचार गर्दछु म। त्यसले गर्दाखेरि धिक्कार हो तिमीहरू प्रशंसाको लागि कुद्नेहरू, धिक्कार हो तिमीहरू पदको लागि कुद्नेहरू पछि गरिब हुनेछन्, धिक्कार हो तिमीहरू पदको लागि कुद्नेहरू, धिक्कार हो तिमीहरू पैसाको लागि कुद्नेहरू, धिक्कार हो तिमीहरू पपुलारिटीको लागि कुद्नेहरू, धिक्कार हो तिमीहरू संसारमा चाहिँ के के न गर्छु भनेर चाहिँ मानिसको अगाडि चाहिँ शान देखाउने, शानदार गर्ने सानेहरू, तिमीहरूको पछि केही हुँदैन माने, सानेहरू तिमीहरूको पछि केही हुँदैन माने। त्यस कारणले हामी अहिले नै बरु यो केही वर्ष बाँकी छ अब हामीमा बस्नलाई पृथ्वीमा, अहिले जे भयो सो भयो, जसरी जियो जियो, अब पनि त यस्तै दुःखम सुखम त हो जिउने, तर अब पछिको कुरा सोच्नु पर्यो नि त। अहिले चाहिँ सान गरेर खादा लगाएर पदमा जुङ्गा मुठारेर भन्नुको मतलब के भने मै हुँ भनेर किन बेकारमा सानो मान्छे भएर जिउने बानी गर्नुपर्छ भनेर चाहिँ यहाँ भनेको चाहिँ। त्यसैले धिक्कार भन्ने शब्द चाहिँ अस्ति धन्य भन्ने जुन शब्द छ नि त्यसको उल्टो हो। धन्य भनेको खुसी नै खुसी, भन्नेलाई पनि खुसी, सुन्नेलाई पनि खुसी। धिक्कार भनेको चाहिँ भन्नेलाई पनि दुःख, सुन्नेलाई पनि दुःख, त्यसको रिजल्ट पनि दुःखै हुन्छ। यो पश्चातापको करुणाको अभिव्यक्ति हो, धम्की होइन। यो कुनै धम्की होइन, धिक्कार होस् भनेर धम्क्याएको होइन। येशूले बोल्नुभएका शब्दहरू उहाँका आशिषहरू जस्तै विरोधाभासी देखिन्छन्। हामी सामान्यतया धनी वा पूर्ण हुनु वा हाँस्नु वा राम्रोसँग बोल्नुमा कुनै खराबी देख्दैनौँ।
हामी जे पाए त्यही गर्नमा खराबी देख्दैनौँ। म चर्च गइहालेको छु, राम्रो लुगा लाउँदैमा के हुन्छ? म चर्च गइहालेको छु, टिनिक्क लुगा लाउँदैमा के हुन्छ त? कसको के गरिदिएको छ र? मैले त लागेको छु नि। म चर्च गइरहेको छु के अरे, मैले जे खाए पनि के हुन्छ र? म चर्च गइरहेको छु के अरे, अब मैले बाइबल पढिरहेको छु के अरे, म रक्सी व्यापार गरे के हुन्छ र? अब भने उदाहरणको लागि म चर्च गइरहेको छु के अरे, आराधना गरिरहेको छु, मैले दशांश त झन् बढी बढी दिइरहेको छु, पास्टर मदेखि खुसी हुनुहुन्छ, तिमी चाहिँ के भनेदेखि एउटा चर्चको अगुवा क्याचकिच गरेर हुन्छ, म जे गरौँ न त चर्च आइरहेको छु नि, दशांश चाहियो तिमीलाई दशांश दिइरहेको छु भन। हामीले त्यो चाहिँ हाम्रो दृष्टिले त्यो राम्रो देख्छ, तर ती सबै कार्यक्रमहरू, ती सबै के हुन् त नाटकहरू, ती सबै बेकारका हुन्, धिक्कारका हुन् भनेर चाहिँ भनिएको छ प्रियजनहरू। त्यसैले अर्को कुरा, धिक्कार तिमी जो धनी छौ, धिक्कार तिमी जो भरिपूर्ण छौ, धिक्कार तिमी जो धनी छौ, धिक्कार तिमी जो भरिपूर्ण छौ। हेर्नुहोस् है, धनी हुनु आवश्यकताका कारणले होइन। धनी मान्छे किन धनी हुन्छ? आवश्यकताको कारणले होइन, यो त आफूमा भएको महत्वाकांक्षाको कारणले हो, जसले अनन्त जीवन प्राप्त गर्ने कुरामा निरन्तर उत्साह र राम्रो समय प्राप्त गर्ने कुराको एक वास्तविक बाधा हो। बाधा के हो रे? बाधा। धन भनेको के हो त भन्दा आवश्यकताको कारण होइन त्यो। आवश्यकता भनेको खान र बस्न, हिँड्न ठ्याक्क छ भनेदेखि मान्छे किन धनमाथि धन, धनमाथि धन थुपार्छन् नि। अनि यो चाहिँ वास्तवमा आवश्यकताको कारण, महत्वाकांक्षाको कारणले गर्दा हो। त्यो चाहिँ चार तला घर बनायो, म चाहिँ दुई तलैमा बस्छु त भनेर भनेको हो। अनि त्यस्तो महत्वाकांक्षा नराम्रो हो। त्यसले चाहिँ के गर्छ, त्यस्तो कारणले अनन्त जीवन प्राप्त गर्ने कुरामा उत्साहित, प्रभुमा उत्साहित हुने कुरामा, परमेश्वरलाई समय दिन कुरामा के हुन्छ त भन्दा आराधना गर्ने कुरामा, प्रार्थना गर्ने कुरामा यिनीहरूले के गर्छ, बाधा दिन्छ, तगारो लाग्छ। त्यस कारणले गर्दा त्यस्तो मानिसलाई परमेश्वरले धिक्कार भन्नुभएको छ। हामी गरिब भोकाएको र सान्त्वना चाहिन्छ भनेर थाहा नभएसम्म हामी सामान्यतया येशूकामा आउँदैनौँ। ल हेर्नुहोस् है प्रियजनहरू, हामी येशूमा चाहिँ कहिले आउँछौँ त? कस्तो अवस्थामा कोही पनि मान्छे कस्तो अवस्थामा येशूमा आउँछ? प्रायःजसो मान्छे 90% मान्छे येशूमा आउने तरिका के छ त भन्दा उसले थाहा पाउनुपर्छ कि म त गरिब रहेछु, अर्थात् मलाई कहीँबाट सहायता आउँदैन, अथवा म एक्लो रहेछु, अथवा मलाई कहीँ सहारा छैन, अथवा म चाहिँ दुखी रहेछु भन्ने उसलाई जब महसुस भयो, मलाई चाहिँ कसैले पनि के भनेदेखि प्रेम गर्दैन भन्ने महसुस भयो, गरिबीको महसुस भयो, दिन दुखीको महसुस भयो। हेर्नुहोस् है, दोस्रो कुरा, अनि यो परमेश्वरको वचनमा भोकाउन थाल्यो, परमेश्वर कहाँ होला, को होला, कसरी चिन्ने, कसरी भेट्ने भन्ने ऊ भोकाउन थाल्यो भने के हुन्छ त भन्दा अनि त्यसपछि उसलाई परमेश्वरको वचन, मान्छेले दिएको सान्त्वनाले केही नहुँदो रहेछ, न बाउले दिएको सान्त्वनाले भयो, न आमाले दिएको, न साथीले दिएको, कसैको सान्त्वनाले मलाई केही फाइदा गरेन। त्यो फाइदा गर्ने खालको सान्त्वना दिने को होला भनेर उसले जब खोज्छ, खोजेपछि थाहा पाउँछ, थाहा पाएपछि बल्ल येशूकामा आउने उसलाई महत्त्व बुझ्छ प्रियजन। नत्र भने त्यसै आएको येशूमा आएको मान्छे त्यति सजिलैसँग चाहिँ फर्किने सम्भावना हुन्छ प्रियजनहरू। त्यसै मानिसहरू के भने फुत्तै आउँछ, आउने मान्छे फुत्तै जान्छन्, तर के भन्दा एकदम गरिबको महसुस गरेर, भोकाएको महसुस गरेर, सान्त्वना प्राप्त गर्ने महसुस, आवश्यकताको महसुस गरेर प्रभु येशूलाई खोजेर तृषित भएर येशूकामा आउँछ भने त्यो मानिस चाहिँ हत्त पत्त फर्किँदैन प्रियजन। अनि उसको जीवन चाहिँ डिभोसनल लाइफ हुन जान्छ। हेर्नुहोस्, अन्त्यमा यी प्रत्येक भनाइहरूमा येशूले राज्यको वर्तमान अपेक्षालाई उहाँको राज्यको आत्मिक वास्तविकतासँग तुलना गर्नुभयो। हेर्नुहोस् है, भन्न खोजेको कुरा के भने जति कुराहरू हामीले माथि भनेका छौँ, यी सबै भनाइलाई प्रभु येशूले के गर्नुभयो? वर्तमान मानिसहरूले जे अपेक्षा गर्छन्, जे आशा गर्छन्, उहाँको राज्यको वास्तविकतासँग तुलना। यहाँ मान्छेले संसारमा हुँदाखेरि यस्तो यस्तो आशा गर्छ, तर वास्तविक आत्मिक जीवन चाहिँ यस्तो यस्तो हुन्छ भनेर परमेश्वरले त्यो तुलना गर्नुभएको कुराहरू छ। त्यसकारण प्रियजनहरू, हामी पनि तुलना गर्नु पर्दछ। के तुलना गर्नु पर्दछ त? संसारमा पाएको कुराहरूले के के दिँदैन, आत्मिक वास्तविकताले के के दिन्छ, त्यो तपाईँले तुलना गर्नुपर्छ। कुनको पल्ला भारी हुन्छ त्यतातिर लाग्ने त हो। मानिसहरूले संसारको कुरालाई पल्ला भारी जस्तो मान्दछ भने त्यतैतिर लाग्छन्, तर तुलना गर्नुहोस् प्रियजनहरू, संसारमा पाउँदा रहँदा तपाईँले के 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 पाउनुभयो, पाउनुहुनेछ। संसारले तपाईँलाई के दिन्छ, परमेश्वरले तपाईँलाई के दिनुहुन्छ? अब संसार के हो, परमेश्वर के हो, परमेश्वरको शक्ति कति छ, संसारको शक्ति कति छ हो। अनि म चाहिँ वास्तवमा संसारतिर म लाग्ने कि प्रभुतिर लाग्ने हो, यसरी तुलना गर्नुपर्छ प्रियजनहरू। अनि तुलना गरेपछि बल्ल तपाईहरुले थाहा पाउनुहुन्छ कि मेरो पाइला कहाँ राख्नुपर्छ। आमेन। परमेश्वरले अप्रत्याशित कुराहरू गर्नुहुन्छ भने येशूले हामीलाई बताउनु भयो। परमेश्वरले के गर्नुपर्छ भन्नुहुन्छ? परमेश्वर पिताले के गर्नुहुन्छ? अप्रत्याशित कुराहरू गर्नुहुन्छ। अप्रत्याशित भनेको के? तपाईँले अहिले आशा नगरेको कुरा सोचिराखेको हुन्छ परमेश्वरले। कस्तो आशा नगरेको कुरा? फर इक्जाम्पल, प्रभु येशू कहिले आउनुहुन्छ आउनुहुन्छ भएर मानिसहरूले बाटो हेर्दा हेर्दा हेर्दाखेरि आशै नगरेको तरिकाले प्रभु येशू भएर आउनुभयो परमेश्वर पिता। भनेपछि अप्रत्याशित रूपमा परमेश्वरले अप्रत्याशित कुरा गर्नुहुन्छ, अप्रत्याशित रूपमा तपाईँलाई बोलाउनु भएको छ। तपाईँले इच्छै, तपाईँले आशै नगरेको, तपाईँले क्रिस्चियन हुन्छु भनेर आशै नगरेको, क्रिस्चियनको लाई विरोध गरिराखेको अवस्थामा अप्रत्याशित रूपमा परमेश्वर तपाईँलाई च्याप्प समातेर तपाईँमाथि काम गर्नुभयो, बोलाउनु भयो। हेर्नुहोस् त, धेरै कुराहरू अप्रत्याशित गर्नुहुन्छ। प्रभु येशूले चाहिँ के भने रोटी र माछा खुवाउनु भयो, अप्रत्याशित। प्रभु येशूले भूतहरू धपाउनु भयो, अप्रत्याशित। हरेक कुरा परमेश्वरले गर्ने कामहरू अप्रत्याशित हुन्छ, आशा नगरिएको हुन्छ, मानिसको दिमागले भेट्न नसक्ने हुन्छ। माटोबाट मान्छे बनाउने, सासले फुकिदिएर उठ भन्दा उठ्ने, कस्तो होला त? आशा नगर, मान्छेको दिमागले नभ्याउने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। फेरि पनि येशूले संसारको मूल्य मान्यताको खिल्ली उडाउनु भयो भनेको मतलब येशूले संसारको मूल्य र मान्यतालाई के गर्नुभयो? खिल्ली उडाउनु भयो। भनेको मतलब के हो भने येशूले संसारमा के गर्नुभयो त? संसारको मान्यतालाई केही मान्य दिनु भएन। भन्नुको मतलब अघि मैले भने नि, मान्यता, संसारको मान्यता के हो? माथिबाट तल खस्छ भन्ने होइन, माथि जानुभयो, मान्यता दिनुभयो त। मान्छे मर्छ मरेसी मरेको मरे हुन्छ भन्ने होइन त, बिउजिनु भयो, मान्यता दिनुभयो त? दिनु भएन। त्यसले गर्दाखेरि उहाँले धेरै उदाहरणहरू छन्, अनि तपाईँहरूले अब खोज्नुहोस्। उहाँले संसारले घृणा गर्नेलाई उच्च बनाउनु भयो हो। त्यस्तै गरी उहाँले के गर्नुभयो त? संसारले जसलाई मूल्य र मान्यता दिँदैन नि, त्यो परमेश्वरले मूल्य मान्यता दिनुहुन्छ। जस्तो संसारले घृणा गरेका मानिसहरू गरिब छ भनेर घृणा गर्ने, सानो जाति छ भनेर घृणा गर्ने, त्यसपछि आएर पद यसको छैन भनेर घृणा गर्ने, यसलाई कसैले पनि चिन्दैन यसले भनेर घृणा गर्ने। तपाईँलाई कोहीले सोध्यो भनेदेखि तपाईँलाई के भनेर सोध्छ भने, तपाईँ चितवनमा हो, मिनिस्ट्री गर्दै हो, फलाना पास्टरलाई चिन्नुहुन्छ, यतातिर लान्छ कुरा। अब यो पपुलर छ कि छैन भनेर, के पपुलर छ कि छैन, म चिन्दिनँ भन्यो भने ए हस् त जय मसीह भन्छ, उता अर्कोतिर गइहाल्छ। चिन्छु भन्यो भनेदेखि अनि त्यसै फलानालाई चिन्नुहुन्छ भनेर अलि माथिको मान्छे, अलि भनौँ न पपुलर मान्छेसँग जोड्न खोज्छ, त्यसलाई नै चिनेको छु भन्यो भने अझै माथि अझै माथि सोध्दै लान्छ। अनि त्यसो गएर चाहिँ ए यो कति पपुलर रहेछ भनेर नाप्न थाल्छ उसले, नापेको। संसारले त्यसो गर्छ। संसारले मानिसहरूलाई के गर्छ भन्दा कति यसको दम कति छ भनेर हेर्छ, यो कति धनी छ गरिब छ भनेर हेर्छ, हेर्दैन, गरिबलाई त हेप्छ। तर परमेश्वरले घृणा गर्नेहरूलाई उच्च, घृणा सहनेहरूलाई उच्च बनाउनुहुन्छ। संसारले हेर्नुहोस् है, अब संसारले प्रशंसा गरेको कुरालाई अस्वीकार गर्नुहुन्छ परमेश्वरले। अनि त्यस्तै गरिकन येशूले परमेश्वरको राज्यको बारेमा हामीहरूको धारणालाई उल्टो दिशातिर बदल्नुहुन्छ। उल्टो दिशातिर बदल्नुहुन्छ भनेको के हो त भन्दाखेरि मानिसहरूले संसारको राज्य भनेको के हो भनेर बुझेका छन् त। राजा हुन्छ त्यहाँ, अनि उसले शासन गर्छ, नियम हुन्छ, के हुन्छ। तर प्रभु येशूले उल्टो गरिदिनु भयो। के उल्टो गरिदिनु? दायाँ र बायाँ, माथि र तल, क्रुस। हेर्नुहोस् त, दायाँ र बायाँ, माथि र तल। दायाँ र बायाँ मेरा प्रजाहरू छन्, तल पापीहरू छन्, यिनीहरूको रिलेसन हुनुपर्छ माथि परमेश्वरसँग। यस्तो किसिमको संसारले जुन प्रकारको धारणा गरेको छ त्यसको उल्टो परमेश्वरले गर्नुहुँदछ। त्यसले गर्दाखेरि हामीहरूलाई जस्तो यहाँ आज लेखिएको के रहेछ त भन्दाखेरि जो मानिस घृणा सहन्छ उसले घृणाको फल परमेश्वरबाट आशिष पाउँदछ, होइन भने धिक्कार पाउने मानिसहरूले चाहिँ दण्ड पाउनेछन्। घृणा सहने, प्रभु येशूको खातिर घृणा सहने मान्छेले चाहिँ के गर्ने रहेछ त भन्दा परमेश्वरबाट आशिष पाउने रहेछ, यानि कि उहाँ खुसी हुनुहुने रहेछ, यानि कि उसले गरेको कुराहरू, घृणा सहेको कुराहरू पनि एउटा डिभोसन रहेछ। यानि कि गीत गाउनु मात्रै एउटा डिभोसन होइन रहेछ नि त, बजाउनु मात्रै एउटा आराधना होइन रहेछ नि त। घृणा सहनु पनि गीत गाउने र बजाउने जस्तै एउटा आराधनाको तरिका हो। त्यसकारण हामीले प्रभु येशूको खातिर घृणा गर्छ भनेदेखि हामीले गीत गाउन चाहिँ गीत गाउने, बजाउन चाहिँ बजाउने, भजनहरू बजाउने, कराउने, चिच्याउने, घृणा चाहिँ नसहने हो भने अनि उसको एउटा खुट्टो नभएको मान्छे जस्तो भयो। त्यसले गर्दा जसरी परमेश्वर आराधनामा बजाउँदा खुसी हुनुहुन्छ, गाउँदा खुसी हुनुहुन्छ, एकै ठाउँमा भेला हुँदा खुसी हुनुहुन्छ, त्यस्तै गरिकन घृणामा येशूको खातिर घृणा सहनेबाट पनि त्यत्तिकै खुसी हुनुहुन्छ। हुन्छ, आजको भाग हामी यहीँ राख्दछौँ। परमेश्वरलाई महिमा भएको होस्। धन्यवाद दिन्छु तपाईँहरू सबैले ध्यानपूर्वक सुन्नुभएर। अझ हामी आराधनाबाट गहिरो गहिरोमा अझ हामी जाँदैछौँ, अनुभव गर्ने कुराहरू हामी छँदैछ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। सबैलाई जय मसीह, गड ब्लेस you. जिब्रो यताउता अगाडि पछाडि हल्लिनु पर्ने, दायाँ बायाँ हल्लिएछ। हुन्छ, वचन यति नै राख्दछु। हुन्छ, तपाईँहरूको केही इन्साइट छ, वचनबाट केही कुराहरू तपाईँहरूलाई बोल्न मन लागेको छ भने तपाईँहरू अरूले पनि आशिष पाउनेछन्, तपाईँहरूले बोल्न सक्नुहुनेछ। तपाईँहरू हात उठाउनु होला। अनि म आग्रह गर्न चाहन्छु अलि छोटो बोलिदिनु हुन अनुरोध गर्दछु। हुन्छ, हात उठाउने व्यक्तित्व हुनुहुन्छ हाम्रो समीर भाइ। हुन्छ, समीर भाइले छोटो समय लिनु होला। हुन्छ, यो समय तपाईँको लागि।
हुन्छ, सर्वप्रथम त सम्पूर्ण मण्डली परिवार जुम अनलाइन सेवा सङ्गतिमा जोडिनु हुने सम्पूर्ण पास्टर बा लगायत पास्टरनी आमा अनि सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। मलाई यो इन्साइट दिने समय दिनुभएकोमा अब इन्साइट म सर्टकटमा छोटो तरिकाले नै बोल्ने भन्ने छु। साँच्चै नै आज चाहिँ अब डिभोसन पाठ भाग चाहिँ 50 हामीले हेर्दैछौँ होइन। यसमा चाहिँ अब घृणाको फल चाहिँ आशिष कसरी आउँछ भन्ने कुरामा चाहिँ हामीले हेरिराखेका छौँ। अनि हामीहरूको जीवनमा चाहिँ के को लागि डिभोसन चाहिँ हामीहरूको जीवन चाहिँ के को लागि हो भन्दा चाहिँ हाम्रो जीवन चाहिँ डिभोसन गर्नको लागि हो भन्ने कुरा मैले बुझेँ। अनि वैकल्पिक यो बिकलियल क्रिस्चियन भनेको चाहिँ बाइबलको कुरामा व्याख्या गर्नु कुरो हो रहेछ। अनि डिभोसन लाइफ जिउने भनेको चाहिँ बाइबलको बेस हुनुपर्ने रहेछ डिभोसन लाइफ जिउनको निम्ति भन्ने कुरा मैले बुझेँ। अब येशूको नाउँमा कसैले घृणा गर्छ भने चाहिँ हाम्रो चाहिँ आशिषको काउन्टडाउन सुरु हुने रहेछ। यदि कसैले येशूको नाउँमा हामीलाई घृणा गरिरहेछ भने हाम्रो आशिषको स्टेपहरू बढ्दै जाने रहेछ भन्ने कुरो मैले बुझेँ। अनि मानिसको घृणा सहने धन्य हो, जसले परमेश्वर जस्तो रोएर परमेश्वरलाई खोज्छ उसलाई चाहिँ कसैले घृणा गर्दैन। यदि कसैले घृणा गर्यो भने धार्मिकताको लागि घृणित हुने व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ इनाम दिनुहुनेछ। जो चाहिँ धार्मिकताको लागि घृणित हुन्छ भने चाहिँ परमेश्वरले त्यस्तो व्यक्तिलाई इनाम दिनुहुने रहेछ भन्ने कुरा मैले थाहा पाएँ। अनि घृणा सहने मानिसलाई चाहिँ परमेश्वरले इनाम दिइहाल्नु हुने रहेछ, तत्कालै दिनुहुने रहेछ भन्ने कुरा थाहा पाएँ। कुनै पनि मानिसले धार्मिकताको कारण बाहेक घृणित भएको छ भने अरू कुनै कारणले चाहिँ त्यो धार्मिकताको कारण बाहेक अरू अन्य नचाहिने काम गरेर घृणित भएको छ भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ घृणित भएको कारणले उसले इनाम होइन, त्यसले चाहिँ अरू दण्डहरू सजायहरू पाउने रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ होइन। दण्डहरू पाउने रहेछ भन्ने कुरा मैले बुझेँ। अनि जो मानिसले प्रभु येशूको खातिर जसले गाली गर्छ अनि गाली सहन्छ भने त परमेश्वरले इनाम दिनुहुन्छ भन्ने कुरा चाहिँ मैले बुझेँ। प्रभु येशू आफै मानिसको रूपमा अवतार लिएर आउनु भएको सुपुत्र हो रहेछ भन्ने कुरो पनि मैले आज यो पाठमा नयाँ बुझेँ होइन। अनि एलोगोरिकल भनेको चाहिँ अलङ्कारिक भन्ने शब्द रहेछ भन्ने कुरो पनि मैले एकदम नयाँ शब्द आज सर्टकटमा सुन्न पाएँ। परमेश्वरलाई धन्यवाद। साँच्चै नै शैतानिक मानिसहरूले चाहिँ मान्छेको मासु खाने जाति हो भनेर चाहिँ शैतान यदि कुनै मानिसको हृदयमा आयो भने त्यो शैतानद्वारा चाहिँ त्यो मानिसहरूले चाहिँ हामी क्रिस्चियनलाई त्यस्तो भनेर घृणा गर्ने रहेछ होइन। जस्तो कि यो मानिसहरू चाहिँ मान्छेको मासु खाने मान्छे हो भन्ने रहेछ। अनि त्यस्तै शैतानिक मानिसहरूले चाहिँ सङ्गतिलाई पनि उनी हामी शनिबार सङ्गति गएको कुरालाई पनि एकदम गलत अर्थ लगाएर गलत व्याख्या गरेर हामीलाई घृणित तुल्याउने रहेछ, घृणा गर्ने रहेछ भन्ने कुरो बुझेँ। अनि त्यस्तै त्यस्तै खराब मानिसहरूले चाहिँ अनि त्यो मानिसले संसारको त्यो घृणा गर्ने मानिसहरूले हामीलाई प्रभु येशू आउँछन् भनेर कुरिरहेका हुन्छौँ हामी चाहिँ। अनि उनीहरूले चाहिँ क्रान्तिकारी कट्टरता भनेर चाहिँ त्यो विषयमा पनि हामीलाई एकदम घृणित गरेर हामीलाई चाहिँ डोमिनेट गरिरहेको हुने रहेछ भन्ने कुरो मैले बुझेँ। यदि हामीलाई जुन दिन मानिसहरूले घृणा गर्छ भने खुसी हुनुपर्ने रहेछ भन्ने कुरो बुझेँ मैले। जसको मान्छेले हामीलाई घृणा गर्छ नि त्यो समयमा हामी खुसी हुनुपर्ने रहेछ भन्ने कुरो बुझेँ। म क्रिस्चियन भएको कारण यसले मलाई सताइरहेको छ भनेर म चाहिँ खुसी हुनुपर्ने रहेछ भनेर मैले व्यक्तिगत तरिकाले त्यो पनि बुझेँ। अनि जज रोपर भन्ने व्यक्तिले चाहिँ सतावट हुँदा पनि हर्षित र आनन्दको साथ चाहिँ उफ्रिएका थिए। उनलाई जलाउनलाई राखेको त्यो खम्बालाई चाहिँ उहाँले अँगालो हाल्दै चाहिँ उफ्रिरहेका थिए भन्ने कुरो उहाँको जीवनीद्वारा मैले बुझेँ। अनि डाक्टर टेलरको पनि मृत्युदण्डको लागि तयार गर्दै गरेको चाहिँ समयमा चाहिँ उहाँ नाच्दै उफ्रँदै चाहिँ त्यो खम्बा भाटोमा आएर अब चाहिँ म पिताको घरमा जाँदैछु, थाई घरमा जाँदैछु भन्दै उहाँ चाहिँ नाचिरहेका थिए। अनि त्यस्तै लेरेन्स स्यान्डर्सले पनि जसलाई मृत्युदण्डमा बाँध्ने खम्बा भाटोमा आएर उहाँले चुम्बन गर्दै ख्रिस्ट क्रुसलाई स्वागत छ, अनन्त जीवनलाई स्वागत छ भनिरहेका थिए अनि घोषणा गरिरहेका थिए। किनभने उहाँलाई त्यो दुःखको घडीमा पनि उहाँले चाहिँ परमेश्वरलाई चाहिँ खुसी भएर महिमा दिइरहेका थिए। अनि त्यो समयमा हामी आशा गर्छौँ परमेश्वर पनि खुसी हुनुभएको थियो भनेर। अनि साँच्चै नै फेरि आएर लुका 5:24-26 सर्टकटमा थोरै मैले हेर्दै गर्दाखेरि बुझ्दाखेरि धिक्कार रहेछ धनी हुनेहरूलाई, पछाडि चाहिँ ती मानिसहरू गरिब हुने रहेछ। धिक्कार रहेछ तिमीहरूलाई अहिले प्रशंसा पाउनेहरू पछि गएर घृणित हुने रहेछ। अनि यसकारण अब हामीले चाहिँ अहिलेको लागि भन्दा पनि पछाडिको लागि, पछाडिको कुराहरूको लागि सोच्नुपर्ने रहेछ भन्ने कुरा मैले बुझेँ। अनि हाम्रो दृष्टिले राम्रो देखिने सबै कुरो चाहिँ राम्रो हुँदैन रहेछ भन्ने कुरो पनि मैले बुझेँ होइन। तर धिक्कार तिमी जो धिक्कार छ तिमी जो हाँसिरहन्छौ, धिक्कार। हामी येशूमा आउनु म एक्लो छु, म चाहिँ हामी येशूमा आउनुको चाहिँ म एक्लो छु, म गरिब छु, मलाई कसैले पनि प्रेम गर्दैन अनि परमेश्वर भन्ने कुरो रहेछ। अनि परमेश्वरमा ऊ चाहिँ एकदम पोख्त, परमेश्वरमा चाहिँ ऊ एकदम भोको र भोको हुन थाल्छ र कसैले पनि उसलाई चाहिँ फाइदाको बाटोहरू, असल बाटोहरू देखाइरहेको हुँदैन भने कसैको कुरा पनि उसले सुनिरहेको हुँदैन। अनि येशूमा चाहिँ विश्वास गर्छ भने अनि त्यस्तो व्यक्तिले चाहिँ हतपत येशूबाट टाढा भएर ऊ छुट्दैन रहेछ। उसले चाहिँ साँचो डिभोसन चाहिँ परमेश्वरलाई दिन सक्ने रहेछ। अनि परमेश्वरको शक्ति कति, संसारको शक्ति कति, अनि संसारले कस्तो प्रेम गरेको छ हामीलाई, परमेश्वरले कस्तो प्रेम गर्नुभयो, अनि परमेश्वरले कस्तो प्रेम गर्नुहुन्छ, संसारले चाहिँ कस्तो प्रेम गर्छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ भिन्नता छुट्याउनु पर्ने रहेछ होइन। त्यो कुरा भन्ने मैले बुझेँ। हरेकले चाहिँ परमेश्वर, हरेक परमेश्वरले गर्ने काम चाहिँ अप्रत्याशिलो हुने रहेछ। हामीले चाहिँ हाम्रो समझशक्तिभन्दा बाहिर हामीले सोच्दै नसकेको कुरा चाहिँ उहाँले गर्नु हुँदो रहेछ भन्ने कुरा मैले आज बुझेँ। उहाँलाई चाहिँ संसारले घृणा गर्नेलाई चाहिँ उहाँले संसारले घृणा गर्ने व्यक्तिलाई चाहिँ परमेश्वरले उच्च पार्नु हुने रहेछ। अनि संसारले प्रशंसा गरेको कुरालाई चाहिँ उहाँले अस्वीकार गर्नुहुने रहेछ भन्ने कुरो बुझेँ। साँच्चै नै आज प्रभु येशूको खातिर चाहिँ घृणा सहने व्यक्ति
समयको लागि पनि अलिकति याद गर्नु होला।
हुन्छ, म सकिन लाग्यो गुरुबा। अनि प्रभु येशूको खातिर चाहिँ घृणा सहने व्यक्ति चाहिँ आशिष आउने रहेछ त्यो व्यक्तिलाई। र अनि प्रभु येशूको खातिर चाहिँ घृणा सहने व्यक्तिबाट पनि परमेश्वर खुसी हुनुहुँदो रहेछ भन्ने कुरा मैले बुझेँ। हुन्छ, जय मसीह गुरुबा।
जय मसीह, एकदम राम्रो छ, एकदम राम्रो, एकदम राम्रोसँग इन्साइट भनेको छ, बुझेको कुराहरू राम्रो छ।
समय लाउन लिएको क्षमा गर्नु।
अब त्यसलाई जीवनमा लागू गर्नुपर्छ। हालेलुया। हुन्छ, अब दोस्रो समय रहेको छ। दोस्रो कसले हात उठाए? को छ दोस्रो? स्यारोनले हात उठाएको रहेछ। ल, यो समय स्यारोनलाई।
हुन्छ, सबैजनालाई जय मसीह।
परमेश्वरलाई धन्यवाद भएको होस्। आजको क्लासमा चाहिँ घृणाको फल चाहिँ आशिष हो भन्ने कुरा चाहिँ हामीले सिक्ने मौका पाएका छौँ। प्रभु येशूले चाहिँ संसारले सिकाउने भन्दा चाहिँ उल्टो कुरा सिकाउन चाहिँ प्रभु येशू आउनुभएको छ। जस्तै रुनेहरू हाँस्नेछन्, गरिबहरू धनी हुनेछन्, माथिको कुरा तल झर्छ, अनि जसले घृणा सहन्छ उसले चाहिँ आशिष पाउँछ। येशूको नाममा कसैले घृणा सहन्छ भने त्यसले चाहिँ आशिष पाउँछ, तर जसले येशूको नाममा घृणा सहन सक्दैन त्यसले चाहिँ आशिष पाउँदैन भन्ने कुरा चाहिँ हामीले सिक्ने मौका पाएका छौँ। अनि मानिसहरूको घृणा सहने व्यक्ति चाहिँ धन्य हो भनेर भनिएको छ। अनि प्रभु येशू चाहिँ मेरो खातिर मर्नुभयो भनेर हामी रुन्छौँ भने त्यो चाहिँ पत्रुसले चाहिँ प्रभुलाई चाहिँ म तपाईँलाई कहाँ मर्न दिन्छु भनेर भनेको जस्तै हो, जसको निम्ति चाहिँ प्रभु येशूले चाहिँ पत्रुसलाई हप्काउनु भएको थियो। अनि जसले रोएर परमेश्वरलाई खोज्छ र उहाँको मार्गमा हिँड्छ, जसले परमेश्वरको खातिर घृणा सहन्छ उसलाई चाहिँ परमेश्वरले इनाम दिनुहुन्छ। तर यदि कसैले बदमास काम गरेर ऊ चाहिँ घृणित हुन्छ भने त्यो चाहिँ उसले त्योबाट चाहिँ उसले दण्ड पाउँछ र परमेश्वरले पनि उसलाई दण्ड दिनुहुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ मानिस प्रभु येशूको खातिर चाहिँ मानिसहरूले घृणा गर्दा हामी चाहिँ त्यो सहने व्यक्ति हुनुपर्छ भन्ने कुरा चाहिँ मैले सिकेको छु। अनि अर्को रहेको छ बहिष्कृत र गाली पाउने इसाईको इनाम। यसमा चाहिँ जो मानिसले चाहिँ मानिसको पुत्रको खातिर बहिष्कार सहन्छ र गाली सहन्छ उसले चाहिँ इनाम पाउँछ। अनि मानिसको पुत्र भन्नाले चाहिँ मानिसको उद्धार गर्नको निम्ति मानिसबाट जन्मेको एउटा पुत्र भन्ने कुरा चाहिँ मैले सिक्ने मौका पाएको छु। अनि अर्को रहेको छ विश्वासीहरू चाहिँ धेरै घृणा सहँदा पनि उनीहरू चाहिँ खुसी हुन्छन्। अनि अरू मानिसहरू चाहिँ विश्वासीहरूले यति धेरै घृणा कसरी सहेको भनेर चाहिँ उनीहरू चाहिँ आश्चर्य मान्दछन्, किनभने मानिसहरूमा चाहिँ घृणा सहनको निम्ति चाहिँ त्यो शक्ति हुँदैन। तर विश्वासीहरू चाहिँ परमेश्वरले चाहिँ इनाम दिनुहुन्छ भन्ने विश्वासका साथ चाहिँ उनीहरूले चाहिँ त्यो घृणा सहन्छन्। अनि सताइएकाहरूले चाहिँ परमेश्वरले चाहिँ इनाम दिनुहुन्छ, किनकि सताइनेहरू अगमवक्ताहरूले पनि सताइएका थिए भन्ने कुरा चाहिँ विश्वास गर्छन् भन्ने कुरा चाहिँ सिकेको छु। त्यसै कारणले गर्दा हामी चाहिँ प्रभु येशूको खातिर मानिसहरूले घृणा गर्दा अनि बहिष्कार गाली गर्दा पनि हामी चाहिँ त्यो बेलामा चाहिँ आफैलाई धिक्कार्ने होइन, तर हामी चाहिँ परमेश्वरमा रमाहट गर्ने व्यक्ति हुनुपर्दछ। अनि अर्को चाहिँ रहेको छ मानिसमा धनी हुनु भनेको चाहिँ मानिसको आवश्यकता कारण होइन, तर मानिसहरू चाहिँ अर्को मानिसले गरेको प्रगति देखेर उसले ठुलो बिल्डिङ बनायो म पनि त्यस्तैमा बस्न चाहन्छु भन्ने कारण महत्त्वाकांक्षी भएको कारणले गर्दा चाहिँ मानिस चाहिँ धनी हुन खोज्छन्, जसले चाहिँ अनन्त जीवन प्राप्त गर्ने कुरामा, आराधना गर्ने, प्रार्थना गर्ने कुरामा चाहिँ बाधा दिन्छ भन्ने कुरा चाहिँ मैले सिक्ने मौका पाएँ। अनि अर्को रहेको छ 90% मानिसहरू चाहिँ परमेश्वरमा आउनु भनेको चाहिँ म दुखित छु, मेरो चाहिँ कोही सहारा छैन, मलाई प्रेम गर्ने कोही छैन भनेर चाहिँ उनीहरूमा चाहिँ त्यस्तो विचार आएको कारणले गर्दा उनीहरू चाहिँ प्रभु येशूलाई खोज्छन् भन्ने कुरा सिकेँ। अनि परमेश्वरले गर्ने काम चाहिँ हरेक काम चाहिँ अप्रत्याशित छ, जुन चाहिँ मानिसले आशा गर्न नसक्ने हुन्छ। जस्तै प्रभु येशूले क्रुसमा उहाँलाई टङ्गाउने व्यक्तिहरूलाई पनि प्रार्थना गर्नुभयो कि प्रभु यिनीहरूले केही जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस् भनेर प्रार्थना गर्नुभयो। त्यसकारण आजको क्लासबाट हामीले चाहिँ प्रभु येशूको खातिर घृणा पनि सहनुपर्छ अनि मानिसहरूले बहिष्कार गिल्ला अनि गर्दाखेरि हामी त्यो बेलामा चाहिँ रमाउने अनि परमेश्वरमा चाहिँ खुसी हुने व्यक्ति हुनुपर्दछ भन्ने कुरा चाहिँ सिक्ने मौका पाएको छु। हुन्छ, धन्यवाद।
आमेन। हुन्छ, स्यारोनलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अब अर्को एकजना हुनुहुन्छ, कसको हात उठेको थियो, अहिले हात बसिसकेको छ। कोही हुनुहुन्छ भनेदेखि हात उठाउनु होला। ए ज्योतिको थियो अरे, ज्योतिको हात तल तानिसकेको छ। छ भनेदेखि भन्नु के अरे। Okay, Jyoti is coming. Okay, your time starts now.
हुन्छ, जय मसीह पास्टर बुबा अनि सबैजनालाई। अनि आजको क्लासबाट चाहिँ मैले पाएको आशिष चाहिँ घृणा सहनेले चाहिँ आशिष पाउने रहेछ भनेर बुझेँ। अनि त्यसै गरी मानिसहरूको घृणा सहने चाहिँ धन्यको हुन् भनेर पनि आशिष पाएँ। त्यसै गरी घृणा सहने मानिसलाई चाहिँ परमेश्वरले इनाम दिनुहुने रहेछ भनेर बुझेँ। त्यसै गरी यदि कसैले ख्रिस्टको खातिर घृणा आउँछ भने त्यसमा चाहिँ हामी धेरै खुसी हुन पर्ने रहेछ भनेर बुझेँ। अनि त्यसै गरी धनी हुनु चाहिँ आवश्यकता होइन, तर महत्त्वकांक्षाको कारणले गर्दा चाहिँ मानिसहरू धनी हुने रहेछ भनेर बुझेँ। त्यसै गरी हामी चाहिँ संसारिक कुराले के के दिन्छ र आत्मिक कुराले के के दिन्छ भनेर त्यो कुरामा चाहिँ एकदम तुलना गर्न पर्ने रहेछ भनेर बुझेँ। अनि त्यसै गरी परमेश्वरले के यो
अप्रत्याशित।
अप्रत्याशित रूपले काम गर्नुहुने रहेछ भनेर बुझेँ। अनि अर्को चाहिँ जसलाई चाहिँ संसारले मूल्य मान्यता दिँदैन त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले एकदम मान्यता दिनुहुने रहेछ भनेर बुझेँ। अनि परमेश्वरले घृणा सहने मानिसलाई उच्च बनाउनु हुने रहेछ भनेर बुझेँ। अनि त्यसै गरी लास्टमा चाहिँ घृणा सहनु पनि आराधनाको एउटा तरिका रहेछ। जसरी हामी गीत भजन गाउँदा परमेश्वर खुसी हुनुहुन्छ, त्यसै गरी नै हामी येशू ख्रीष्टको खातिर घृणा सहन्छ भने परमेश्वर चाहिँ खुसी हुनुहुने रहेछ भनेर बुझेँ। हुन्छ, धन्यवाद, जय मसीह।
हुन्छ, धेरै धेरै धन्यवाद। छोटो तर सटिक इन्साइट भनेकोमा धन्यवाद दिन्छु। अब हामी इन्साइटको समय हामी यति नै राख्नेछौँ। अब हामी प्रार्थनाको समयमा जानेछौँ। प्रार्थनाको समयमा यहाँहरूले प्रार्थनाको विषय राख्न सक्नुहुनेछ र त्यस्तै गरिकन हामी प्रार्थना गर्नेछौँ। त्योभन्दा अगाडि म फेसबुक लाइभमा जोडिनुहुने सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरू हुनुहुन्छ पूजा प्रजा, सुनिता स्याङताङ, जगदीश पोखरेल, दीप समीर, नवीन चौहान, विमल तामाङ, मोहन शर्मा, राजेन्द्र राई, कुमारी तामाङ, यस्तै गरी मन्जित माली, त्यसपछि तारा भट्टराई, उमेश तामाङ, कमला, उमेश तामाङ त यहाँ पनि त्यहाँ पनि हुनुहुँदो रहेछ, डबल रहेछ। कमला बुढाथोकी, निरु श्रेष्ठ, कमला बुढाथोकीले जय मसीह भनेर भन्नुभएको छ। सुनिल लामा अनि प्रकाश चौधरी, त्यसपछि अर्जुन प्रताप श्रेष्ठ, राजभाइ बज्राचार्य, कान्छो कुमार, त्यस्तै गरिकन कुमारी लिम्बू, अनि सुजा दाहाल, त्यस्तै गरिकन तामाङ पाप्सु, त्यसपछि माया नाल्बो, त्यसपछि क्रिस्टोफर प्रधान, त्यसपछि आएर जोनदेल नेटचैना, चाहिँ विदेशी जस्तो छ, अनि त्यसै ज्योतिराम जोन, त्यस्तै गरेर रुस्तामक बिसी, त्यसपछि आएर तामाङ आशिष, त्यसपछि आएर थियोडोरो मोर भन्ने पनि उहाँ विदेशी हुनुहुन्छ होला। अनि सबैजना हेरिरहनु भएको छ, यहाँहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु। हार्दिक स्वागतका साथसाथै यहाँहरूलाई जानकारी गराउन चाहन्छु, भोलि बिहान हरेक दिन बिहान 5:30 बजे र हरेक दिन बेलुका 7:15 हामीहरूको यो क्लास र सङ्गति सेवाकाई प्रार्थना हुँदछ। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु। हुन्छ, अब हामी यसपछि प्रार्थनाको समयमा।